मदन सन्त्याल। त्यस्तै गरी निकै उत्कृष्ट उत्कृष्ट खेलाडीहरू तपाईँहरूको बिचमा हामी देख्न सक्छौँ। दुवै टिमका खेलाडी मित्रहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
फेर्ने भएछ क्या सिसा।
निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी यति बेला सुरुवात गर्न लागिरहेका छौँ।
फेरि सर्भिस सिसा फेर्ने भएछ है।
सबैजना साथीहरू आइदिनु होला, यो कार्यक्रममा जोडिदिनु होला।
एउटै हो।
आजको यो अन्तिम दिनमा सबैजना साथीहरूलाई यो कार्यक्रममा निहाल्नको लागि, हेर्नको लागि सम्पूर्ण महानुभावलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। यति बेला हामी खेल सुरुवात भइसकेको हामी हेर्न चाहन्छौँ। सुरुवातीको चरणमा सर्भिस गर्ने पालो छ यति बेला दिदीभाइ निगलपानीतर्फ सुपेन्द्र परियार जर्सी नम्बर 2 हामी हेर्न सक्छौँ। यति बेला यो खेल सुरुवात भइसकेको छ, स्थिति भइसकेको छ। आदरणीय गाउँवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम यो भलिबल हेर्नको लागि छिटो गरेर आइदिनु होला।
सुपेन्द्रको सर्भिस है, त्यहाँ पहिलो सेटमा छ।
एकदमै राम्रो स्पाइक थियो निसुखोलाबाट, तर बल बाहिरिएसँगै यति बेला धौलागिरी विकास युवा क्लबले खाता खुलाउन सफल भएको छ।
यहाँ
नम्बर यति बेला 1-0, यति बेला 1-0।
डिडिवाइसीलाई पहिलो अङ्क।
पहिलो चरणको खेल खाता खुलाउन सफल यति बेला डिडिवाइसी निगलपानी। यो खेल निकै रमाइलो र निकै उत्कृष्ट तरिकाले अगाडि बढ्नेछ हामी आशा गर्छौँ।
सुपेन्द्र पुनः सर्भिसमा ल है ल है।
यति बेला देखिरहेका छौँ खेल मदन सन्त्याल उत्कृष्ट प्लेसिङ तर बल कन्ट्रोलमा हामी देख्न सक्छौँ।
मदन सन्त्याल प्लेसमेन्ट दिएको छन्। ओहो बचेको छ। ओहो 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 ल है ल है। फेरि पनि मदन कडा प्रहार, टच आउट भएको छ।
एकदम राम्रो सर्ट प्रहार यति बेला मदन सन्त्यालबाट निकै उत्कृष्ट सर्ट प्रहार गरेर गोर्खा ब्वाइजले आफ्नो खातामा एक अङ्क खुलाउन सफल।
ल
नम्बर चाहिँ 1 बराबर। यो खेल निकै रमाइलो र निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढ्दैछ, हामीले आशा गरिरहेका छौँ।
एक बराबर है।
यति बेला हामी यो खेल निकै रमाइलो निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढ्न लागिरहेको हामी देख्न चाहन्छौँ।
पाँचौँ सेटसम्म जान्छ भन्ने अनुमान छ धेरैको। ब्याक साइडबाट सुरेन्द्र केसीले लिएको
एकदम एकदमै उत्कृष्ट प्रहार यति बेला सुरेन्द्र केसी निकै उत्कृष्ट प्रहारको सँगै खाता खुलाउन आफ्नो नम्बरमा एक अङ्क थप्न सफल। यति बेला नम्बर छ 2-1। निकै उत्कृष्ट सर्ट प्रहार गरे यति बेला हामी देख्न सक्छौँ। निकै रमाइलो र निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ।
अझ होचो गराइदिने हुन्छ क्या नि, हेरिराख्नु परेन नि त।
यति बेला फेरि पनि गोर्खा ब्वाइजतर्फ नम्बरै छ।
यो पज हुन्छ नि।
राम्रो फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ।
ल ल ल ल ल ल ल ल ल ओहो सागर सागर बचाउ ल बचाउ ल, दुई बराबर दुई बराबर।
सागर रसौली एकदमै बल कन्ट्रोलमा हेर्छौँ, एकदम राम्रो बल कन्ट्रोलमा अझै पनि।
ओहोइ ओहोइ ओहो ओहो नि, तात्यो तात्यो बिहान बिहान। ओहो सागरले ब्लक गरेका थिए बाहिर लौ न नि लौ न नि गोर्खा बोइज।
यति बेला एम्पायरको निर्देशन अनुसार फल्ट हुन पुग्यो, जसको फाइदा यति बेला गोर्खा ब्वाइज लेबाङलाई।
ओहै
नम्बर चाहिँ यति बेला 3-2, एक अङ्क अगाडि कायम गरेको छ यति बेला गोर्खा ब्वाइज लेबाङ।
छ यहाँ 3-2।
यति बेला निकै उत्कृष्ट निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
मदन सर्भिसमा रिसेप्सन राम्रो छ, हेरौँ है। ल है ल है, ऊ ब्याक साइडबाट कडा प्रहार, यहाँ कडा प्रहार, टच आउट भएको सङ्केत छ, स्पष्टै देख्नु होला।
एकदम राम्रो स्पाइक धौलागिरी विकास युवा उत्कृष्ट, एकदमै राम्रो स्पाइक गर्दै यति बेला धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा पनि एक अङ्क, नम्बर छ 3 बराबर स्कोर छ। निकै रमाइलो र निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ।
3 बराबर। बाबा नि ल है, रिल्स खिच्नु पर्ने भयो, कमेन्ट हेर्न पाइन्छ
नम्बर छ यति बेला 3 बराबर स्कोरिङ छ।
ल ल ल ल ब्याक, ओहो हानिदिए झ्याम्मै जर्सी नम्बर 6।
एकदम यति बेला फेरि पनि जस्ताको जस्तै प्रहार गर्दै यति बेला गोर्खा ब्वाइज लेबाङले आफ्नो खातामा एक अङ्क थप्न सफल।
बाबा मदनकै स्टाइलमा हानिदिएको छ है। ल है
नम्बर छ 4-3।
4-3।
यति बेला निकै उत्कृष्ट सटहरू प्रहार हुँदैछन् यति बेला गङ्गरेको खेल मैदानमा हामी देख्न सक्छौँ। एकदम राम्रो सागर रसौली, एकदम एकदम
सागरको कडा प्रहार बचाउमा छ। ल है गोर्खा बोइज तातेको छ, ब्लक भएको छ, ब्लक भएको छ। अभय हेरौँ, अभय हेरौँ ब्याक साइडबाट प्लेसमेन्ट राम्रो।
राम्रो प्लेसिङ, तर बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला गोर्खा ब्वाइज लेबाङलाई र आफ्नो खातामा एक अङ्क थप्दै 5 अङ्क बनाएको छ भने धौलागिरीको नम्बर 3 2 अङ्कले अगाडि कायम गरेछ।
गोर्खा बोइज तर्क्यो है। कतै गोर्खा बोइजलाई गाली गरिदिए छैन सुरेन्द्र अरूलाई सम्भावना छ है अझै।
केही चार्ज मिलाउन सकिरहेको छैन यति बेला धौलागिरीका खेलाडी मित्रहरू आफ्नो कमजोरीलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ यति बेला।
सुपेन्द्रको सेटअप, प्लेसमेन्ट बचाउ।
एकदम राम्रो र बल कन्ट्रोलमै सजिलैसँग आइरहेको छ, हामी देख्न सक्छौँ।
ओहो बचेको छ, बचेको छ।
फेरि पनि रमेश बडा, एकदम रमेश बडा उत्कृष्ट सर्ट प्रहार गर्दै धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ।
ओहो ओहो ब्याक साइडबाट ओहो कडा प्रहार, ब्लक आउट।
नम्बर यति बेला 4-5, एक अङ्क मात्र अग्रता कायम गरेको छ यति बेला यति बेला लेवा केही बिग्रेको छैन अझै पनि आफ्नो खेललाई सुधार गर्न सक्छ धौलागिरी विकास युवा क्लब निकै कडा परिश्रम गर्दै अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
4-5 को काम लागेको छ है साथीहरू। ल ल ल ल ल ल प्लेसमेन्ट राम्रो छ यहाँ सुरेन्द्र सन्त्यालले
एकदमै राम्रो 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 केही डिफ्रेन्टलाई कमी कमजोरी गर्दैछ यति बेला धौलागिरी।
तरिकाले यहाँ प्लेसमेन्ट दिएको 6-4को
यति बेला गोर्खा ब्वाइज लेबाङ एक अङ्क थप्दै 6 अङ्क बनाएको छ भने धौलागिरी 4 2 अङ्कले अग्रता कायम गर्दैछ यति बेला गोर्खा ब्वाइज लेबाङ 2 अङ्कले पछ्याउँदैछ यति बेला धौलागिरी। हामी यति बेला देख्न सक्छौँ सागर रसौली सर्ट प्रहार यति बेला एटेम्प्टी सर्ट प्रहार यति बेला सागर रसौली आफ्नो उत्कृष्ट प्रहारसँगै यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल।
ठुलो त ठुलो कडा प्रहार छ यहाँ सागर रसौलीबाट।
नम्बर छ 5-6। निकै उत्कृष्ट सर्ट प्रहार यति बेला हामी हेर्न सक्छौँ। यो गङ्गरेको खेल मैदानमा निकै यो सेमिफाइनल खेल हो।
छ है, कडा भयो है खेल।
हामी देख्न सक्छौँ निकै रमाइलो खेलहरू तपाईँहरूको बिचमा प्रस्तुत भइरहेका छन्। र यति बेला निसुला कन्याप यति बेला कन्याप पारेका छन्।
निकै राम्रो ब्लक यहाँ सुपेन्द्र परियार।
यति बेला डिडुआइसी नम्बर छ यति बेला 6 बराबर।
सुपेन्द्रले ब्लक ज्याप दिए।
यति बेला नम्बर छ 6 बराबर।
6 बराबर।
निकै रमाइलो निकै उत्कृष्ट सर्ट प्रहार यति बेला प्रस्तुत हुँदैछ। यति बेला यो गङ्गरीको खेल मैदानमा हामी देख्न सक्छौँ यो खेल यो फाइनल जस्तै खेल छ यति बेला।
सागरको सर्भिस छ। बिचबाट सुरेन्द्र प्लेसमेन्ट।
र यति बेला हामी देख्न सक्छौँ अझै पनि तर पनि बल कन्ट्रोलमा आइरहेको हामी देख्न सक्छौँ यति बेला।
सुरेन्द्रले बचाउ गरे पनि बल दुईतिर सुरेन्द्र है सुरेन्द्र ब्लक भएको छ र अङ्क छ यहाँ
फेरि पनि यति बेला डिडुआइसीतर्फ नम्बर दौडिरहेको छ र एक अङ्क अग्रता कायम गरेको छ यति बेला डिडुआइसी नम्बर छ 7 6। एक अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला डिडुआइसी र एक अङ्कले पछ्याउँदैछ यति बेला पछि परेको छ यति बेला गोर्खा बाइजले। खेल निकै रमाइलो र निकै उत्कृष्ट तरिकाले अगाडि बढेको छ हामी हेर्न सक्छौँ। फेरि पनि केही कमब्याक मिलाउँदैछ यति बेला डिडुआइसी चान्स पाएको छ।
कडा मौका सुरेन्द्र केसी
सुपेन्द्र परियार, सुपेन्द्र केसी एकदमै उत्कृष्ट सर्ट प्रहारसँगै यति बेला धौलागिरी विकासलाई आफ्नो खातामा एक अङ्क थप्न सफल नम्बर छ 8 6 2 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला डिडुआइसी निगलपानी र 2 अङ्कले पछि परेको छ यति बेला गोर्खा बाइज लेबाङ।
भत्काइदिए टाइम आउट यहाँ डिडिवाइसीबाट, सरी गोर्खा बाइसबाट।
केही बिग्रिएको छैन, गोर्खा बाइजले मिलाउन सक्छ, खेललाई सुधार गरिरहेको छ, सुधार गर्न सक्छ, केही पनि बिग्रिएको छैन। यो खेल निकै रमाइलो र निकै उत्कृष्ट बन्दैछ साथीहरू।
हामी पढ्छौँ है पछि भन्नुपर्छ
आदरणीय गाउँवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि छिटो छिटो गरेर यो खेल हेर्न नछुटाउनुहोला र यो खेललाई जस्ताको तस्तै रूपमा सञ्चार माध्यमको रूपमा देश विदेशमा छरिएर भएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउन सफल पुर्याउनको लागि सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण युट्युबर साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
भयो भन्ने ट्रेनिङ छ है। धेरै बेला त छैन है। पनि दुई
र यति बेला खेल सुचारू भइरहेको हामी देख्न सक्छौँ पुनः रूपमा सर्भिसको मान सागर रसाइली।
सक्छौँ हामीले, वास्ता है त्यताबाट।
र यति बेला एकदमै उत्कृष्ट सर्ट यति बेला एकदमै उत्कृष्ट सर्ट यति बेला गोर्खा बाइज लेबाङबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल नम्बर छ 7 8 एक अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी विकास युवा क्लब र एक अङ्कले पछ्याउँदैछ यति बेला फेरि पुनः गोर्खा बाइज लेबाङ।
कडा प्रहार सुरेन्द्र सुन्त्याल 8-8को अङ्क छ। पहिलो सेटमै घम्स घम्से सुरेन्द्रको प्रहार, ओहो बचाउमा सुरेन्द्रको प्रहार।
सुरेन्द्र यति बेला हामी देख्न सक्छौँ यति बेला एकदमै फेरि पनि बल आहा राम्रो प्लेसिङ गर्दै यति बेला गोर्खा बाइज लेबाङ आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर बनाएको छ 8 नम्बर 7 बराबर छ, केही बिग्रेको छैन।
अब हेरौँ, ओहो मदन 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 बल बचाउँदै राम्रो प्लेसमेन्ट हेरौँ सेटरबाट चलाकी
खेललाई सुधार गर्ने अगाडि बढ्नुहोला खेलाडी मित्रहरू।
सर्भिस भइसकेको छ। अब
एकदमै रमाइलो र एकदमै उत्कृष्ट सर्ट प्रहार गर्दै एकदमै राम्रो सर्ट प्रहार यति बेला तर बल सजिलै नियन्त्रणमा आइरहेको छ।
सुरेन्द्रको कडा प्रहार, ल बलले बचाउ, ओहो बच्दैछ बच्दैछ, यो राम्रो डिफेन्स गोर्खा बोइजले नामानुसारको खेल खेल्दैछ है।
हामी देख्न सक्छौँ फेरि पुनः रूपमा फेरि पनि एकदम यति बेला सुरेन्द्र केसीको एकदमै उत्कृष्ट प्रहारसँग यति बेला धौलागिरी विकास युवा क्लबले अब कोठामा एक अङ्क थप्न सफल नम्बर छ 9 नम्बर छ एक अङ्क अग्र कायम गरेको छ यति बेला धौलागिरी विकास युवा क्लब।
ल है फेरि पनि सुरेन्द्र, ओहो ढाल्ने गरी हानिदिए। सकुशल छन् है, सकुशल छन्।
निकै उत्कृष्ट सर्ट प्रहार छ यति बेला।
9-8 है, 9-8 है, ल है
अह मदन छन्त्यालको पनि जस्ताको तस्तै प्रहार यति बेला जस्ताको तस्तै प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल नम्बर छ 9 बराबर छ यति बेला।
मदन छन्त्याल 9 बराबर।
नम्बर छ 9 बराबर, केही बिग्रेको छैन, खेल निकै उत्कृष्ट बन्दैछ यति बेला। निकै रमाइलो खेल तपाईँहरूको बिचमा तर्का तर्की हानाहानको प्रहार छ यति बेला।
सुरेन्द्रको सर्भिस छ यहाँ,
एकदम ओहो भूमि स्पाइक यति बेला उत्कृष्ट सर्ट प्रहार गर्दै सुरेन्द्र केसी आफ्नो खातामा एक अङ्क थप्न सफल नम्बर छ यति बेला 10-9।
सुरेन्द्रको कडा प्रहार, केसी बोमी स्पाइक
यो खेल निकै उत्कृष्ट बन्दैछ, खेल निकै कडा कडा प्रहार हुँदैछन् साथीहरू, हामी देख्न सक्छौँ।
10-9 कडा भयो है खेल भने। सुपेन्द्रको सर्भिस
यो खेल यो सेमिफाइनल खेल हो जस्ताको तस्तै यति बेला, जस्ताको तस्तै यति बेला मदन छन्त्यालबाट पनि नम्बर छ यति बेला 10 बराबर हानाहानको प्रहार छ यति बेला।
फेरि स्पाइक
जस्तालाई तस्तै भन्दै यति बेला खेल कुनै कमी छैन यति बेला।
10 बराबर हानाहानको प्रहार देख्नुभयो त। ल
दुवै टिम खेलाडीहरू निकै सशक्त रूपमा आफ्नो खेल प्रस्तुत गरेको हामी देख्न सक्छौँ।
हामी पढ्दैनौँ है साथीहरू, नम्बर मात्र हान्छौँ। अब
सुरेन्द्र केसीको प्रहार यति बेला, सुरेन्द्र केसीको प्रहारसँगै कृपया बल नहानिदिनु होला साथीहरू, बाहिरबाट बललाई नहानिदिनु होला, अलिक टाढा बजिदिनु होला आदरणीय सम्पूर्ण दर्शकवृन्द महानुभावहरू। नम्बर यति बेला 11-10, एक अङ्क अग्रता कायम गर्दैछ यति बेला धौलागिरी र एक अङ्कले
यो लाइन बाउन्ड्री अझ टाढा राखिदिनु भयो निकै ठाउँ छैन।
पछ्याउँदैछ यति बेला। अलिक टाढा र आयोजक कमिटी साथीहरू यो खेल यो टिम कोच बाहेक अरू साथीहरूलाई बाहिर राखिदिनु होला। आयोजक कमिटी साथीहरू टिम कोच बाहेक अरू साथीहरूलाई बाहिर राखिदिनु होला, किनकि यो धेरै चाहिँ खेलाडी मित्रहरूलाई चाहिँ यो अनावश्यक भित्र यो रसीबाट भित्र नबसिदिनु होला। यति बेला खेल पुनः रूपमा सुचारू भइरहेको एकदमै राम्रो स्पाइक थियो तर बल बाहिरसँगै धौलागिरीको खातामा एक अङ्क थप्न सफल नम्बर छ यति बेला 12-10, दुई अङ्कले लिड गर्दैछ यति बेला धौलागिरी, दुई अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइज, केही बिग्रेको छैन, गोर्खा बाइजले एकदम खेलहरूलाई मिलाउँदैछ यति बेला।
सरहरू 12-10 है, 12-10।
यति बेला एकदम राम्रो स्पाइकसँग यति बेला गोर्खा ब्वाइज लेबाङ आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 11-12, नम्बर छ 11-12। केही बिग्रेको छैन, निकै खेललाई उत्कृष्ट बनाउने खेलाडी मित्रहरू निकै प्रतिस्पर्धा अगाडि बढेको हामी देख्न सक्छौँ।
केही बिग्रेको छैन है, सुनिराख्नु भएको छ यहाँहरू। आएको छ कडा प्रहार।
एकदम रमेश बराल धौलागिरीको खेलाडी मित्र, त्यस्तै खेलाडी मित्र रमेश बरालबाट उत्कृष्ट सट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 13-11, दुई अङ्कले अग्रता कायम गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब, दुई अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा ब्वाइज। निकै खेल उत्कृष्ट बन्नेछ, हामी देख्न सक्छौँ। यति बेला गोर्खा बाइजतर्फ नम्बर ल्याउने चान्स पाएको, एकदमै राम्रो सट प्रहार, एकदमै राम्रो सट प्रहारसँगै यति बेला गोर्खा बाइजले आफ्नो खातामा एक अङ्क थप्न सफल।
13-11 है पहिलो सेट हानाहान। राम्रो स्पाइक।
नम्बर छ 12-13, एक अङ्क अग्रता कायम छ यति बेला धौलागिरी विकास युवा क्लब। नम्बर छ 12-13। केही बिग्रेको छैन नि, खेल निकै उत्कृष्ट बन्दैछ यति बेला हामी देख्न सक्छौँ। निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ। यति बेला सागर रसौलीबाट निकै उत्कृष्ट खेल प्रस्तुत गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 14-12, दुई अङ्कले लिड गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब, दुई अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा ब्वाइज लेबाङ। यो खेल निकै रमाइलो, निकै उत्कृष्ट बन्दैछ, हामी देख्न सक्छौँ। यो जेठबिस गङ्गरे मेलाको उत्कृष्ट खेल हो, हामी देख्न सक्छौँ। यति बेला चान्स मौका पाएको छ, यो मौकालाई एकदम उत्कृष्ट प्रहारसँगै सुरेन्द्र केसीको उत्कृष्ट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्ने 15 अङ्क बनाउन सफल र आफ्नो खातामा 15 बनाउँदै गोर्खा बाइजको खातामा नम्बर 12, नम्बर छ 15-12। यो खेल निकै उत्कृष्ट बन्दैछ साथीहरू, निकै उत्कृष्ट बन्दैछ, हामी देख्न सक्छौँ। एकदम राम्रो सर्ट प्रहारसँगै यति बेला गोर्खा बाइज पनि के कम छ र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर बनाएको छ 13-15, नम्बर छ 13-15, दुई अङ्कले अग्रता कायम गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब र पछ्याउँदैछ यति बेला गोर्खा बाइज। यो खेल फाइनल खेल जस्तै बनिरहेको छ साथीहरू, हेर्न नछुटाउनु होला, सबैजना आइदिनु होला।
13-15 अङ्क रिसिभ गर्छ सागर राजवंशी।
सागर रसौलीको सर्ट पनि प्रहार निकै उत्कृष्ट छ।
कडा प्रहार छ, बचाउँछ बचाउँछ बल। प्लेसमेन्ट खाली ठाउँमा हुन सक्छ यहाँ बल
यति बेला दिपेन्द्र बराल सर्ट उत्कृष्ट प्रहार थियो तर बल बाहिरसँग यति बेला गोर्खा बाइजतर्फ नम्बर छ 14-15, एक अङ्क मात्र अग्रता कायम छ यति बेला नम्बर छ 14-15।
स्पाइक बाइसलाई अङ्क।
अझै पनि केही बिग्रेको छैन, खेललाई सुधार गर्दैछ यति बेला गोर्खा बाइज। हामी देख्न सक्छौँ यो खेल निकै उत्कृष्ट, निकै परिश्रम अगाडि बढिरहेको छ। सागर रसौलीबाट निकै उत्कृष्ट सर्ट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल।
अर्को प्रहार थिएन।
नम्बर छ 16-14, दुई अङ्क लिड गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब, दुई अङ्कले पछ्याउने छ यति बेला गोर्खा बाइज। खेल निकै उत्कृष्ट, निकै रमाइलो र निकै परिश्रमले अगाडि बढेको हामी देख्न सक्छौँ। एकदम राम्रो तर बल कन्ट्रोलमा, फेरि पनि बल मौका चान्स पाएको छ यति बेला धौलागिरी।
सुरेन्द्र
के गर्दैछ धौलागिरी? एकदमै उत्कृष्ट प्लेसिङसँग यति बेला धौलागिरीले आफ्नो खातामा एक अङ्क थप्दै 17 अङ्क बनाउन सफल हुनुभएको छ भने गोर्खा बाइज 14, 3 अङ्कले अग्रता कायम गर्दैछ यति बेला धौलागिरी, 3 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइज।
बलिन्छ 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 भन्नुपर्छ नि यो कामहरूमा चाहिँ। राइट छ राइट छ राइट छ, बलिन्छ बलिन्छ बलिन्छ।
निकै उत्कृष्ट खेल यति बेला तपाईँहरूको बिचमा गङ्गरे खेलकुदको मैदानमा आज निकै रमाइलो खेलहरू तपाईँहरूको बिचमा हुँदैछन्। तर सर्भिस बिग्रियो दुर्भाग्यवश, जसको फाइदा यति बेला गोर्खा बाइजलाई।
सागर सिराज सागरबाट
नम्बर छ यति बेला 15-17, दुई अङ्कले अगाडि बढिरहेको छ धौलागिरी, दुई अङ्कले पछ्याउँदैछ गोर्खा बाइज लेबाङ। यति बेला एकदम उत्कृष्ट सर्ट यति बेला सुरेन्द्र केसीबाट निकै उत्कृष्ट सर्ट, निकै तहल्का मचाउँदै यति बेला पछिल्लो क्रममा एपिएफका खेलाडी मित्र हुनुहुन्छ उहाँ र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर छ बनाउनु भएको छ, नम्बर छ 18-15, 3 अङ्कले लिड गरिरहेको छ हामी देख्न सक्छौँ यति बेला नम्बर छ 18-15। निकै उत्कृष्ट, निकै प्रतिस्पर्धात्मक छ यो खेल, निकै कडा प्रतिस्पर्धात्मक छ यो खेल, हामी देख्न सक्छौँ।
आज घाम लाग्ने, आज खाली लगिसक्ने, आजै घर जाने हुन्छ क्या। ल है ल है, उहुइ म त नि हो देखाउन पुग्यो।
मदन छन्त्यालको उत्कृष्ट प्रहार बाहिरीसँग यति बेला धौलागिरीले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ।
नाइस
नम्बर छ 19-15, 4 अङ्कले अग्रता कायम गर्दैछ यति बेला धौलागिरी, 4 अङ्कले पछि परेको छ यति बेला गोर्खा बाइज पछ्याउँदैछ। केही बिग्रेको छैन गोर्खा बाइज, खेललाई सुधार गर्न सक्छ, भेट्न सक्छ, केही बिग्रेको छैन, जम्मा 4 अङ्कको अन्तर मात्रै हो। खेल केही बिग्रेको छैन, सुधार गर्न सक्छ गोर्खा बाइज। यति बेला हामी देख्न सक्छौँ राम्रो छ तर बल कन्ट्रोलमा फेरि पनि मौका पाएको छ यति बेला, तर एकदमै उत्कृष्ट प्लेसिङसँगै गोर्खा बाइजले आफ्नो खातामा एक अङ्क थप्न सफल छ। नम्बर छ यति बेला 16-19, 16-19, 3 अङ्क अग्रता यति बेला धौलागिरी विकास युवा क्लब बडीघाट 10 निगलपानी। यति बेला बल कन्ट्रोलमै छ यति बेला हामी देख्न सक्छौँ। एकदम उत्कृष्ट सर्ट मदन छन्त्याल बाह्र उत्कृष्ट सर्ट प्रहार गरे यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 17-19, मात्र 2 अङ्क अन्तर यति बेला हामी देख्न सक्छौँ।
है आज गोर्खा बाइस पनि। ड्युटी हो सर।
यो खेल निकै रमाइलो बनिरहेको छ, निकै उत्कृष्ट खेल प्रस्तुत हुँदैछ यति बेला यो गङ्गरेको खेल मैदानमा।
त बेलुका त यतै ड्युटी हुन्छ यति बेला
एकदम राम्रो सर्ट प्रहार, तर बल सजिलो नियन्त्रणमा, फेरि पनि चान्स पाएको छ मदन छन्त्याल।
ओहो मदनको प्रहार बस्दैछ बस्दैछ।
अह एकदम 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 उत्कृष्ट डिफेन्स यति बेला, तर बल कन्ट्रोलमा आइरहेको छ।
ओहो
बल
कट आउट भएको छ यहाँ, स्पष्ट रूपमा देखिन्छ यहाँ।
यति बेला फेरि पनि उत्कृष्ट सर्ट प्रहारसँगै यति बेला गोर्खा बाइसले आफ्नो खातामा एक अङ्क थप्न सफल।
रोक्यो है रोक्यो है, रोक्यो हुनु सुरेश सर, सुरेश सर।
नम्बर छ 18-19, मात्र एक अङ्कको डिफरेन्स यति बेला। आदरणीय सम्पूर्ण गाउँवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो गङ्गरेको खेल मैदानमा आज यो पहिलो चरणको खेल उत्कृष्ट बन्दैछ।
ल सुरेश सर है, सुरेश सर जिताउँदै हुनुहुन्छ यहाँ टाइम आउट खतरनाक कोच हुनुहुन्छ है सुरेश सर।
सेमिफाइनल खेल तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेको छ, हामी देख्न सक्छौँ।
ल हेर्नुहोस् सुरेश छन्त्याल बेसीखोला गाउँपालिकाबाट सदस्य पनि हुनुहुन्छ।
र यो खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ। पहिलो चरणको खेल हो यो। धौलागिरी विकास युवा क्लब भर्सेस गरेर गोर्खा बाइस युथ क्लब लेबाङ।
8 सेकेन्ड
नम्बर 6 यति बेला 18-19, एक अङ्कको अग्रता मात्रै कायम छ यति बेला। धौलागिरी भने एक अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस। निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी प्रस्तुत गरिरहेका छौँ, हेर्न सक्नुहुन्छ सम्पूर्ण साथीहरू।
18-19।
यति बेला एकदमै राम्रो सर्ट प्रहारसँग यति बेला गोर्खा धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा एक अङ्क थप्न सफल।
केसीको प्रहार छ यहाँ,
नम्बर छ 20-18, 2 अङ्क अग्रता कायम गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब। 2 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस लेबाङ। केही बिग्रेको छैन, खेललाई सुधार गर्दैछ गोर्खा बाइस।
सुरेन्द्र सर्भिसमा
एकदम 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 चान्स मौका यति बेला, यो मौका फेरि पनि गोर्खा बाइस।
मदनले बचाउ गरेको छ। पटक पनि प्रहार बाहिरिएको छ।
बल बाहिरसँगै यति बेला धौलागिरीतर्फ नम्बर जोडिएको छ।
ओहो गल्ती यहाँ मदनबाट लगातार।
नम्बर छ 21-18, यति बेला 21-18, 3 अङ्कले लिड गर्दैछ यति बेला धौलागिरी भने 3 अङ्कले पछाउँदैछ यति बेला गोर्खा बाइस। यो खेलको पहिलो चरणको खेलको सेटलाई आफ्नो कालको नपार्न नजिक नजिक पुग्दैछ यति बेला धौलागिरी।
मिडियाहरू धेरै हुनुहुन्छ है यहाँ। 4 5 6 7 8। ल पोखरामा तुलनाले धेरै मिडिया है।
अब यो मौका चुकायो यति बेला गोर्खा बाइस र फेरि पनि यति बेला धौलागिरीतर्फ नम्बर छ 22-18, 22-18। यति बेला टाइम आउटको समय छ। 4 अङ्कले अग्रता कायम गर्दैछ यति बेला धौलागिरी विकास युवा क्लब बडिगा 10 निगलपानी र 4 अङ्कले पछाउँदैछ यति बेला गोर्खा बाइस लेबाङ। यो खेल निकै फाइनल खेल जस्तै भइरहेको छ। यो खेल हेर्नको लागि नछुटाउनुहोला सम्पूर्ण गाउँवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू।
गङ्गरे मेलामा यो बेलुका
यो खेल 5 गेमको हुनेछ, बेस्ट अफ 5 हुनेछ। त्यस कारणले गर्दा पनि तपाईँहरूको घरायसी कामलाई थाती राखेर भए तापनि खेल हेर्न आइदिनु होला।
त्यसपछि यता शर्मा भाइ, त्यसपछि अर्को इस्माइल सर,
निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ। नम्बर छ 22-18, नम्बर छ यति बेला 22-18 को खेल।
पोइन्टबाट हाम्रो अर्को सर हुनुहुन्छ, आज स्कुल छोडेर आउनु भएको छ होला सायद बाहिर भनेर।
यति बेला तपाईँहरूको बिचमा पहिलो चरणको खेल पहिलो सेट मदन छन्त्यालको उत्कृष्ट स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल बन्नु भएको छ।
यहाँ तलबाट आयोजक टिमबाट हेर्नु होला, एउटा अर्को मिडिया, अर्को मिडिया यता, अर्को मिडिया यता, अझ मञ्चभित्र पनि मिडिया छन् है।
नम्बर छ 19-22, नम्बर छ यति बेला 19-22। नम्बर अझै पनि 3 अङ्कलाई अग्रता कायम गर्दैछ यति बेला धौलागिरी।
झन्डै झन्डै एक दर्जन मिडिया है यहाँ गङ्गरे मेलामा साथीहरू।
पछ्याउँदैछ यति बेला 3 अङ्कले गोर्खा बाइस मेकअप गर्न सक्छ, अझै पनि केही बिग्रिएको छैन, गोर्खा बाइस भेट्न सक्छ। यो खेल निकै रमाइलो र निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढेको हामी देख्न सक्छौँ।
19।
सुरेन्द्र केसीको ब्लक यति बेला ख्याप पारेको छन् यति बेला गोर्खा बाइसले र आफ्नो खातामा एक अङ्क थप्न सफल।
सुरेन्द्रको प्रहार
नम्बर छ यति बेला 20-22, नम्बर छ 20-22। केही बिग्रिएको छैन अझै पनि 20-22को अन्तर छ यति बेला।
नै होपलेस गराउने भन्नुभएछ है सुरेश सन्त्यालले। फेरि पनि सुरेन्द्र, ओहो फेरि पनि ब्लक छ, के हो?
एकदम उत्कृष्ट, एकदम एकदम एकदम
लगातार दुईवटा ब्लक। अब हेरौँ।
रमेश बरालको उत्कृष्ट प्लेसिङ तर बल कन्ट्रोलमा।
ओहो बचाउँछ बचाउँछ मदन, मदन प्लेसमेन्ट राम्रो यहाँ।
उत्कृष्ट प्लेसिङसँगै यति बेला गोर्खा बाइस आफ्नो खातामा एक अङ्क थप्न 21 बनाएको छ भने यति बेला धौलागिरीको नम्बर 22, नम्बर 21-22।
ओहो टाइम आउट टिवाइसीबाट।
अझै केही बिग्रेको छैन, नम्बर मात्रै एक अङ्कको अन्तर छ यति बेला, मात्र एक अङ्कको अन्तर छ यति बेला। यति बेला निकै उत्कृष्ट खेल प्रस्तुत गर्दैछ यति बेला गोर्खा बाइस र नजिक नजिक पुगिसकेको छ। नम्बर मात्र एक अङ्कको अन्तर छ यति बेला। नम्बर छ यति बेला 21-22 छ यति बेला, नम्बर छ 21-22, मात्र एक अङ्कको अन्तर छ यति बेला।
21-22।
गोर्खा बाइस 21 छ भने धौलागिरी 22। निकै उत्कृष्ट सट, निकै उत्कृष्ट प्रहार गर्दै यति बेला गोर्खा बाइस धौलागिरी एकदम
सुरेन्द्रको प्रहार बाहिरिएको छ र 22 बराबर।
उत्कृष्ट प्रहार थियो तर बल बाहिरसँगै यति बेला गोर्खा बाइसले आफ्नो खातामा एक अङ्कलाई 22 बनाएको छ।
राम्रो गेम भएको छ, यो खेल अगाडि बढ्दैछ,
नम्बर छ 22 बराबर छ यति बेला, नम्बर यति बेला 22 बराबर छ, केही बिग्रिएको छैन अझै।
यो कमब्याक गरेको छ गोर्खा बाइस। लामानुसारको खेल कमब्याक।
नम्बर यति बेला 22 बराबर छ।
सूर्य छन्त्यालको यो रणनीतिले काम गरेको छ। 22 बराबरको अङ्क।
एकदम राम्रो सर्ट प्रहारसँगै त्यो बल कन्ट्रोलमा आइरहेको छ, हामी हेर्न सक्छौँ।
है बचाउ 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 बचाउ, मदन मदन मदन
एकदम मदन छन्देलको उत्कृष्ट सर्ट प्रहार यति बेला, उत्कृष्ट सर्ट प्रहार गर्दै एक अङ्क थप्दै यति बेला 23-22।
अग्रता यहाँ गोर्खा बोइजलाई 23-22।
निकै अग्रता कायम गरेको छ यति बेला गोर्खा बाइस, निकै अग्रता कायम गरेको छ नम्बर 23-22।
1-1 गोर्खा बोइज अग्रतामा 23-22 को अङ्क। हेरौँ अब हेरौँ अब हेरौँ। सुरेन्द्र प्लेसमेन्ट बचाउँछ गोर्खा बोइजबाट। ओहो ओहो, प्लेसमेन्ट बचाऊ, प्लेसमेन्ट बचाऊ।
फेरि पनि मौका पाएको छ यति बेला,
बलिङ प्ले मौका आउन सक्छ। ओहो
एकदमै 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 यति
ओहो नि
बेला गोर्खा बाइसले पुनः एक अङ्क थप्दै अन्तिम नम्बर 24 बनाएको छ भने यति बेला धौलागिरीको खातामा नम्बर छ 22, नम्बर छ 24-22।
24-22।
केही कमी कमजोरी देख्न सक्छौँ यति बेला धौलागिरी विकास युवा क्लबबाट र धेरै आफ्नो खेललाई सुधार गर्दै अगाडि बढेको छ यति बेला गोर्खा बाइस।
पक्कै पनि हुँदैछन् यहाँ। हेरौँ सेट पोइन्टको खोजीमा गोर्खा बोइज। ल है ल है, सुरेन्द्र केसी ब्लक भएको छ यो प्रहार, तर ब्लक आउट।
यति बेला लामो समयको अन्तरालपछि यति बेला धौलागिरीको खातामा नम्बर छ यति बेला 23-24, नम्बर 23-24।
23-24 है, एक अङ्कको मात्र खाँचो छ यहाँ।
अझै पनि केही बिग्रेको छैन, जे पनि हुन सक्छ खेल, हामी कुनै यकिन गर्न सक्दैनौँ, यो खेलको कुरो हो।
है सुरेन्द्रको सर्भिस छ, एक अङ्कको खाँचो हेरौँ।
यति
यो कडा प्रहार, उहु बस्दैछ बल।
बेला हामी देख्न सक्छौँ यो पहिलो चरणको सेट यति बेला 23 अङ्कको विरुद्ध 25 अङ्क लिएर यति बेला गोर्खा बाइस युथ क्लब लेबाङले पहिलो सेट आफ्नो कोल्टामा पारिसकेको छ, हामी देख्न सक्छौँ।
खुसी हेरौँ खुसी यहाँ बाबा सूर्य छन्त्याल हार्दिक बधाई छ। उत्कृष्ट कमब्याक गराउँदै यहाँ पहिलो सेट जिताउन सफल गोर्खा बोइजले जितेको छ पहिलो सेट। हामीले त्यसै भनेका होइनौँ साथीहरू, यो खेल खतरनाक हुन्छ भनेर। पाँचौँ सेटमा जाने अनुमान ठ्याक्कै मिलेको छ यहाँ।
धौलागिरीले केही कमी कमजोरीहरू देख्न सक्छौँ हामी यति बेला, अब आफ्नो कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
गोर्खा बोइजले निकै राम्रो कमब्याक गरेर जितेको छ पहिलो सेट।
पहिलो चरणको सेट गोर्खा बाइस लेबाङले आफ्नो कोल्टामा पारिसकेको छ, अझै पनि केही बिग्रेको छैन। खेल यो 5 गेमको खेल हुन्छ, बेस्ट अफ 5 खेल हो, खेललाई सुधार गरेर जानुहोला, केही बिग्रेको छैन। मारू गुरुङज्यू सम्पर्कमा गइदिनु होला, एम्पायरसँग सम्पर्कमा गइदिनु होला।
रामबहादुर गुरुङ आउनु होला है
यस्तै गरी यहाँ धेरै केही कुरा कमी कमजोरी हामीले देख्न सक्छौँ, डिफेन्सकै कमी छ यति बेला धौलागिरीतर्फ। नम्बर छ 4-5, नम्बर छ 4-5, एक अङ्क मात्र अग्रता कायम छ यति बेला धौलागिरी।
डिफेन्स भएन भन्नुभएको छ है टिम लगुले।
डिफेन्सको समस्या देख्न सकिन्छ यति बेला धौलागिरीतर्फ।
पछि कताको हुन्छ भन्छ, यसपछि कि तृतीय हुन्छ कि महिला भलिबल है।
फेरि पनि अर्को नम्बर थप्ने चान्स पाएको छ यति बेला गोर्खा बाइस।
सर्भिस लागेको छ है यहाँ। ल है ल है,
नम्बर छ यति बेला 5 बराबर, नम्बर छ 5 बराबर,
5 बराबर। अघि चाहिँ हामी नि अलि तातियो है, खेल तातिएर अब साइलेन्ट
नम्बर छ 5 बराबर। केही बिग्रेको छैन, खेललाई सुधार गर्ने सक्छ, यो खेल जसले पनि जित्न सक्छ, 5 गेमको खेल हो।
केही बिग्रिएको छैन भन्दा भन्दै पहिलो सेट बिग्रिहाल्यो है हाम्रो बिडिवाइसी।
एकदम राम्रो सब प्रहारसँग सुरेन्द्र केसीले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 6-5, नम्बर छ यति बेला 6-5।
खतरा 3-3 अङ्कको है, तिनवटा ब्लक लगाइदियो सुरेन्द्रलाई।
सर्भिस बिग्रिएसँगै यति बेला गोर्खा बाइसतर्फ नम्बर छ यति बेला 6 बराबर, नम्बर छ 6 बराबर,
रामविलासको जेरी त अहिले हाम्रो बब्लु भाइ हो क्या। 6 बराबर दरपत्ता
नम्बर छ यति बेला 6 बराबर। यो खेल निकै रमाइलो र निकै प्रतिस्पर्धा अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
6 बराबर छ है। फेरि दोस्रो सेटको कडा प्रहार
एकदम राम्रो सर्ट प्रहार, एकदमै राम्रो सर्ट प्रहार यति बेला हिडुवाइसीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 7-6।
त्यो भनिदिइहाल्न पर्यो।
यसपछि खेल लगत्तै भने तपाईँहरूको बिचमा हामी महिला भलिबलको फाइनल खेल सुरुवात गर्न लागिरहेका छौँ।
दर्लिङ एक्सप्रेस
रोल्पा भर्सेस त्यसै गरी डर्लिङ एक्सप्रेस हुने भएको कारणले गर्दा दुवै टिमका महिला खेलाडी मित्रहरू तयारी अवस्थामा रहनेको लागि हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
रोल्पा भर्सेस दर्लिङ एक्सप्रेस। ए बोटे
एकदम राम्रो सर्ट प्रहारसँगै यति बेला प्रहार, तर बल कन्ट्रोलमै आइरहेको छ।
आउने केटी होली पक्कै।
यति बेला फेरि पनि यति बेला गोर्खा बाइसतर्फ नम्बर छ 7 बराबर।
तात्यो है तात्यो गोर्खा बाइज।
यसपछिको खेल लगत्तै महिला भलिबल फाइनल खेल सुरुवात हुने भएको कारणले गर्दा
त्यसो भयो। यसपछि महिला भलिबल फाइनल Darling Express versus Rolpa.
डर्लिङ एक्सप्रेस महिला समूह र रोल्पाका महिला खेलाडी मित्र तयारी अवस्थामा रहनेको लागि म हार्दिक विनम्र अनुरोध चाहन्छु।
सुरेन्द्रको प्लेसमेन्ट बच्न सकेन।
उत्कृष्ट प्लेसिङसँगै यति बेला धौलागिरीले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 8-7 मात्र एक अङ्कको अग्रता कायम छ यति बेला धौलागिरी विकास युवा क्लब। नम्बर छ 8-7। खेल निकै रमाइलो, निकै उत्कृष्ट प्रस्तुत हुनेछ, हामी देख्न सक्छौँ। यति बेला नम्बर छ 8-7।
8-7 है, 8-7। ल है ल है ल है ल है ल। ऊ मदन प्लेसमेन्ट बचाउ गरेको छ।
यति बेला मौका गुमाउनु पाएको, मौका गुमाएको छैन यति बेला धौलागिरीले र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 9-7, 9-7 छ यति बेला।
त्यस्तो बल ल्याउनु हामीले बल आयो
नम्बर छ 2 अङ्कले लिड गरिरहेको छ यति बेला धौलागिरी र 2 अङ्कले लिड पछ्याउँदैछ यति बेला गोर्खा बाइस।
त्यति अगुवा आयो क्या। ओहो नि, कता गयो कता गयो बल,
यति बेला फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ। यति बेला
बचाउँछ बल। अह अह है सम्धि सम्धि सम्धि
उत्कृष्ट, एकदम राम्रो, तर बल कन्ट्रोलमा केही बिग्रिएको छ यहाँनिर, केही चाँजो पाँच अझै पनि एकदमै चाँजो पाँच मिलाउँदै
मदनको प्रहार बचाउ। ओहो लामो र्याली छ है, ल है ल है मदन छन्त्याल प्लेसमेन्ट बिचैमा हालेर हेरेको हेरै पारेका छन् है 5 जनालाई।
राम्रो प्लेसिङ यति बेला राम्रो प्लेसिङ गरेर यति बेला गोर्खा बाइजले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 8-9, नम्बर छ 8-9, एक अङ्क मात्र अग्रता कायम यति बेला निकै चाँजोपाँजो मिलाउन देख्न पर्ने सकिन्छ यति बेला
भाइ अर्को मिडिया पनि थपिनु भएको छ है, जम्मा 13 जना भएको छ मिडिया। आज फाइनल दिन 20 जनासम्म हुने सम्भावना छ है साथीहरू।
धौलागिरीले निकै चाँजोपाँजो मिलाउन देख्न सकिन्छ यति बेला देख्न पर्ने देखिन्छ यति बेला निकै कमजोरी देख्न सक्छौँ हामी डिफेन्सको, यसलाई सुधार गर्नुपर्ने देखिन्छ धौलागिरी।
उहाँ पनि सर यो वक्तव्य लगाइराख्नु भएको छ।
एकदम उत्कृष्ट सर्ट प्रहार, तर बल नजिकै कन्ट्रोलमा।
ओहो नि बलक हानेका छन्। ल है ल है आयो आयो आयो, मौका आएको छ, अङ्क बराबरी हुन सक्छ यहाँ, बलक भएको छ।
उत्कृष्ट प्लेसिङसँगै फेरि बल कन्ट्रोलमा आइरहेको छ, राम्रो सर्ट ब्लकिङ।
फेरि पनि मदन।
बल कन्ट्रोलमा मौका पाएको छ यति बेला, एकदम
ओहो नि चुक्किन पुग्यो फेरि
फेरि पनि यति बेला मौका चुकायो यति बेला डिडुआइसीले र चान्स पाएको छ यति बेला गोर्खा बाइजले र नम्बर चाहिँ यति बेला 9 बराबर। निकै कमजोरी छ यति बेला, कमजोरी हुन सक्छ यति बेला डिडुआइसी खेलाडीबाट। यो खेललाई यति बेला मौका चुकाएको छैन गोर्खा बाइजले।
9 बराबर। ओहो उत्कृष्ट प्रहार ब्लक आउट।
एकदमै राम्रो सर्ट यति बेला डिडुआइसीबाट र आफ्नो खातामा एक अङ्क सफल। नम्बर छ यति बेला 10-9, नम्बर छ यति बेला 10-9,
है रिल्स अड्क्यो है, बढेकै छैन यहाँनिर, जान्छ कि जान्छ।
नम्बर छ यति बेला 10-9। खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ।
10-9 को अङ्क।
यति बेला एकदमै उत्कृष्ट सर्ट प्रहार यति बेला गोर्खा बाइजबाट र आफ्नो खातामा पनि एक अङ्क थप्दै 10, नम्बर छ 10 बराबर, नम्बर छ 10 बराबर। खेल जस्ताको त्यस्तै प्रहार हुँदैछ यति बेला, सर्ट जस्ताको त्यस्तै प्रहार भइरहेको छ, हामी देख्न सक्छौँ।
मदनको सर्भिस छ, ब्याक साइडबाट सागर,
उत्कृष्ट प्रहारसँगै प्रहार बाहिरिएको छ, जसको फाइदा यति बेला गोर्खा बाइजलाई।
है अगाडि जाग्यो है।
नम्बर छ यति बेला 11-10, नम्बर छ यति बेला 11-10, एक अङ्कले अग्रता कायम गरिसकेको छ यति बेला गोर्खा बाइज। नम्बर 11-10। एकदमै राम्रो सर्ट प्रहार, तर बल सजिलै नियन्त्रणमा आइरहेको छ यति बेला।
मदन आउटसाइडबाट राम्रो स्पाइक,
एकदमै राम्रो, एकदमै राम्रो उत्कृष्ट सरस भर्तीको उत्कृष्ट सर्ट उठाइबाटै हामी देख्न सक्छौँ र आफ्नो खातामा एक अङ्क थप्न सफल।
नपार नपार
नम्बर छ 11 बराबर, नम्बर छ 11 बराबर।
11 बराबर।
यति बेला एकदमै राम्रो, तर बल सजिलै नियन्त्रणमा।
बचाउ राम्रो छ, बचाउ राम्रो छ सुरेन्द्रको प्रहार बचाउ।
एकदमै राम्रो सर्ट प्रहार, तर बल कन्ट्रोलमै आइरहेको हामी देख्न सक्छौँ।
ल है हान्ने हान्ने कुरो आछ है, हान्ने कुरो आयो।
एकदमै राम्रो सर्ट यति बेला सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 12-11, एक अङ्क अग्रता कायम गर्न सफल भएको छ यति बेला धौलागिरी र एक अङ्कले पछाउँदैछ यति बेला गोर्खा बाइज। नम्बर छ 12-11। यति बेला हामी निकै रमाइलो र निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी देख्न सक्छौँ। एकदमै राम्रो ब्लकिङ, तर बल कन्ट्रोलमा, ल बल कन्ट्रोलमा आइरहेको छ, हामी देख्न सक्छौँ साथीहरू।
फेरि पनि मौका। ओहो सुरेन्द्र केसीलाई राम्रो सेटअप, राम्रो स्पाइक दिएका छन्, यो त पुरै पारेर हाने स्पाइक।
एकदमै राम्रो सर्ट यति बेला सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 13-11, दुई अङ्क अग्रता कायम गरेको छ यति बेला धौलागिरी र दुई अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइज।
13-11, टाइम आउट छ है।
यति बेला यो गङ्गरेको यो ऐतिहासिक जेठ 20 मेला 2083 सालको आज अन्तिम चरणको दिनमा छौँ तपाईँहरूको बिचमा र यो अन्तिम चरणको यो सेमिफाइनल खेलको आज पहिलो खेलको आज दोस्रो सेट तपाईँहरूको बिचमा यो खेल निकै उत्कृष्ट तरिकाले, निकै प्रतिस्पर्धात्मक तरिकाले खेल तपाईँहरूको बिचमा सुरुवात भइरहेको हामी देखिरहेका छौँ। र पहिलो चरणको सेट गोर्खा बाइजले आफ्नो खातामा कोल्टमा पारिसकेको छ भने यो दोस्रो चरणको खेल हो र यति बेला हामी देख्न सक्छौँ तपाईँहरूको बिचमा 13-11 को अङ्क छ यति बेला।
13-11।
एकदमै राम्रो, तर बल कन्ट्रोलमा सजिलैसँग।
ढले पनि बचाएका छन् है, ढले पनि बचाएका छन् बल भने कडा रहेछन् कि यिनीहरू।
फेरि फेरि मौका पाएको छ यति बेला, तर मौका गुमाएको छ यति बेला, तर फेरि पनि मौका चुकाउन सक्दैन है यति बेला। एकदमै राम्रो सर्ट प्रहार, तर बल कन्ट्रोलमा आए। मदन सन्त्यालको उत्कृष्ट प्लेसेन्ट सर्भर कन्ट्रोलमा आइरहेको छ।
एकदमै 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 यति बेला केही बिग्रेको छैन र यति बेला बल कन्ट्रोलमा आउँदै थियो तर आफ्नो खातामा एक अङ्क थप्ने चान्स पाएको छ यति बेला डिडिवाइसी। र नम्बर छ 14-11, 14-11 यति बेला नम्बर 14-11, 3 अङ्कले अग्रता कायम यति बेला धौलागिरी।
11 है ल है
यही नम्बरलाई चाहिँ लगातार अगाडि बढाउनु पर्ने देखिन्छ भने धौलागिरीलाई अझै सुधार गर्नुपर्ने देखिन्छ यति बेला।
फाइनल
यति बेला उत्कृष्ट सर्ट प्रहारसँग यति बेला गोर्खा लेबाङ नम्बर छ यति बेला 12-14, नम्बर छ 12-14।
लागि फेरि
यति बेला निकै रमाइलो र निकै उत्कृष्ट प्रहार यति बेला तपाईँहरूको बिचमा यो गङ्गारीको खेलकुद मैदानमा हामी देख्न सक्छौँ।
आजै हो है नारायण मगर्जी, आजै यो फाइनल।
एकदमै राम्रो सर्ट प्रहारसँगै यति बेला फेरि पनि बल कन्ट्रोलमा आइरहेको हामी देख्न सक्छौँ। तर गोर्खा बाइसको एकदम राम्रो सर्ट प्रहार यति बेला राम्रो सर्ट प्रहारसँगै यति बेला धौलागिरीले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 15-12, 3 अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी, 3 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस। खेललाई निकै रमाइलो निकै परिश्रम तरिकाले अगाडि बढिरहेको छ हामी देख्न सक्छौँ। यति बेला फल्ट हुनु पुग्यो जसको फाइदा यति बेला गोर्खा बाइसतर्फ।
ओहो सुरेन्द्र टच बल छ यहाँ,
नम्बर छ यति बेला 13-15, नम्बर छ 2 अङ्क अग्रता कायम, नम्बर 13-15, नम्बर छ 13-15। यो खेल निकै रमाइलो छ, निकै परिश्रम अगाडि बढिरहेको छ। सुरेन्द्र केसीको सर्ट प्रहार सँगै यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल।
शक्तिशाली प्रहार,
नम्बर छ 16-13, 3 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला। यति बेला हामी देख्न सक्छौँ यो खेल निकै उत्कृष्ट छ। यति बेला एकदम राम्रो तर बल सरोज घरतीबाट उत्कृष्ट खेल प्रस्तुत गर्दै हुनुहुन्छ।
राम्रो बचाउ,
ल फेरि पनि मौका चुकाएको छ यति बेला धौलागिरी। एकदमै राम्रो ब्लोकिङ यति बेला धौलागिरीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 17-13, 4 अङ्कले अग्रता कायम रहेछ। यति बेला हामी देख्न सक्छौँ सरोज घरतीको उत्कृष्ट खेल प्रस्तुत गरिरहनुहुन्छ हामी देख्न सक्छौँ। यति बेला यो खेलले के सन्देश दिन्छ हामी देख्न सक्छौँ, कता जान्छ यो खेल। बल कन्ट्रोलमै छ। ल एकदमै फेरि पनि बल कन्ट्रोलमा मौका पाएको थियो यति बेला तर बल बाहिरियो यति बेला, जसको फाइदा यति बेला गोर्खा बाइसलाई।
कडा प्रहार सुरेन्द्रको बलबाट बचाउ,
नम्बर छ 14-7, मौका गुमाएसँगै विपक्षीले म अवसर पाएको छ। नम्बर छ 14-7, 3 अङ्कले अग्रता कायम यति बेला। यो ठुलो भुल हो साथी गोर्खा बाइसबाट, जसको फाइदा यति बेला धौलागिरीलाई। नम्बर छ यति बेला 18-14, 18-14, नम्बर 4 अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी र 4 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस। एकदमै राम्रो सर्ट प्रहार यति बेला, उत्कृष्ट सर्ट प्रहारसँग यति बेला मौका पाएको छ गोर्खा बाइस। नम्बर छ यति बेला 15-18, 3 अङ्क मात्रै अग्रता कायम यति बेला। एकदमै उत्कृष्ट सर्ट खेल तपाईँहरूको बिचमा देख्न सक्छौँ हामीहरू। सागर रसौली एकदमै उत्कृष्ट सर्ट प्रहार यति बेला र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर बनाएको छ 19-15, 4 अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी र 4 अङ्कले पछ्याइरहेको छ गोर्खा बाइस। यति बेला हामी देख्न सक्छौँ र ल फेरि पनि यति बेला मौका पाएको छ गोर्खा बाइस तर मौका गुमाएको छ यति बेला लेबाङ र आफ्नो खातामा एक अङ्क थप्ने चान्स पाएको छ यति बेला धौलागिरी। नम्बर छ 20-15, नम्बर 20-15, 5 अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी। अहिले सदाको भन्दा पहिला गेमभन्दा केही खेललाई सुधार गरेको देख्न सक्छौँ हामीहरू। फेरि पनि राम्रो ब्लोकिङ छ,
राम्रो प्रहार,
राम्रो फेरि तर फल त हुन पुगेछ जसको फाइदा यति बेला मौका पाएको छ यति बेला गोर्खा बाइस। नम्बर छ यति बेला 16-20, 4 अङ्कले अग्रता कायम गरेको छ यति बेला धौलागिरी भने 4 अङ्कले पछ्याइरहेको छ यति बेला गोर्खा बाइस। एकदम उत्कृष्ट सर्ट प्रहार दिपेन्द्र बराल धौलागिरीको उत्कृष्ट खेलाडी भेटाउनुहुन्छ। उत्कृष्ट प्रहारसँग यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 21-16, नम्बर छ 21-16, एकदमै उत्कृष्ट सर्ट छ यति बेला हामी देख्न सक्छौँ। फेरि पनि मौका गुमाएको छ यति बेला लेबाङ र आफ्नो खातामा एक अङ्क थप्दै यति बेला धौलागिरी 22 बनाएको छ भने गोर्खा 22 नम्बर 16, 22-16 निकै अग्रता कायम गरेको छ। यति बेला यो दोस्रो चरणको सेट आफ्नो कोल्टमा पार्न नजिक नजिक पुग्दैछ यति बेला धौलागिरी भने अलि पछि परिरहेको छ, केही हाम्रो कमी कमजोरीहरूलाई चुकाउन पुगेको छ यति बेला गोर्खा 22 र अझै सुधार गर्नुपर्ने देखिन्छ।
अध्यक्ष त यहीँ हुनुहुने कि
यति बेला आफ्नो खेललाई सुधार गर्दै गर्न सक्छ यति बेला गोर्खा 22 यसलाई अगाडि बढाउन सक्छ।
सर?
खेल निकै रमाइलो निकै उत्कृष्ट बन्दैछ यति बेला हामी देख्न सक्छौँ।
अध्यक्ष त यहीँ हुनुहुन्छ, अध्यक्ष त यहीँ हुनुहुन्छ आज नि अध्यक्ष।
एकदम एकदम उत्कृष्ट छ दिपेन्द्र बराल, निकै चम्किएको छन् दिपेन्द्र बराल र आफ्नो खातामा एक अङ्क थप्दै सेकेन्ड लास्ट 23 बनाएको छ भने गोर्खा धौलागिरीले लेबाङको खातामा 16 नम्बर 23-16 उत्कृष्ट छ त्यति बेला दिपेन्द्र बरालबाट हामी देख्न सक्छौँ। त्यो बेला एकदमै राम्रो सर्ट प्रहारसँगै मदन सञ्चालबाट आफ्नो खातामा लामो समयको अन्तरालपछि एक अङ्क थप्न सफल यति बेला गोर्खा 22 नम्बर छ 17-23, नम्बर 17-23। एकदमै उत्कृष्ट सर्टहरू यति बेला गङ्गारीको मैदानमा डुम्बर्केर एकदम फेरि पनि दिपेन्द्र बराल निकै चम्किएका छन् यति बेला निकै चम्किएका छन् र आफ्नो खातामा एक अङ्क थप्दै अन्तिम नम्बर 24-17, अन्तिम नम्बर 24-17 यति बेला नम्बर छ 24-17। यति बेला एकदमै फेरि पनि बल कन्ट्रोलमा चान्स पाएको छ यति बेला एकदम दिपेन्द्र बराल निकै चम्किएका छन् र आफ्नो खातामा एक अङ्क थपाई 25 अङ्क बनाएर दोस्रो सेट आफ्नो कोटामा पार्न सफल यति बेला धौलागिरी। यति बेलाको हामी एक एक सेट एक एक सेट भइरहेको छ। धौलागिरीले एक सेट र गोर्खा बाईले एक सेट, एक एक सेट आफ्नो कोल्टमा पारिसकेको सक्नु भएको छ। र यसपछिको खेल लगत्तै भने हामी तपाईँको बिचमा महिला भलिबलको फाइनल खेल सुरुवात गर्ने भएको कारणले गर्दा डर्लिङ एक्सप्रेस महिला समूह, डर्लिङ एक्सप्रेस महिला भलिबल खेलाडी मित्र र त्यसै गरी लेबाङका महिला खेलाडी मित्रहरू तपाईँहरू छिटोभन्दा छिटो दुवै टिमका महिला खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनको लागि हामी हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। आदरणीय गाउँवासी मुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूको बिचमा मेरो यस्तै उस्तै उत्कृष्ट तपाईँहरूको बिचमा योभन्दा अझ उत्कृष्ट खेलहरू तपाईँहरूको बिचमा राख्न लागिरहेका छौँ, राख्दैछौँ र आजको हामी अन्तिम चरणमा तपाईँहरू हामी सँगै रम्दैछौँ र रमाउँदैछौँ। त्यस कारणले गर्दा पनि तपाईँहरू आजको सरी रोल्पा है साथीहरू कति बेला बोल्दाखेरि नम्बर यति बेला 1-0। यति बेला उत्कृष्ट सर्ट प्रहारसँग यति बेला गोर्खा बाइसले पनि एक खाता खुलाउन सफल। नम्बर छ 1 बराबर, नम्बर छ 1 बराबर स्कोर छ। नम्बर छ यति बेला 1 बराबर छ। यति बेला निकै रमाइलो र निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको छ। यो ठुलो कमजोरी यति बेला सागर रसोलीबाट निकै कमजोरी छ यति बेला। यो कमजोरीसँगै जसको फाइदा छ यति बेला गोर्खा बाइसलाई। नम्बर छ यति बेला 2-1, नम्बर छ यति बेला 2-1।
ज्ञान सर पनि आउनुभयो।
एकदम राम्रो छ प्रहार यति बेला सँगै सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क नम्बर 2 बराबर, नम्बर छ 2 बराबर। अझै पनि केही बिग्रेको छैन, खेललाई निकै सुधार गर्दैछ यति बेला धौलागिरी र अझै पनि सुधार गर्दैछ यति बेला गोर्खा बाइस। ल खाली ठाउँ भर्न सफल साथीहरू, खाली ठाउँ भर्न सफल। त्यो कसले लिने हो त्यो खाली ठाउँ, यसलाई सुधार गर्नुपर्ने देखिन्छ यति बेला धौलागिरी र नम्बर पाएको छ यति बेला 3-2, नम्बर छ 3-2। एकदम राम्रो उत्कृष्ट सर्ट प्रहार यति बेला सुनिल पुनबाट, सुनिल पुन एकदम उत्कृष्ट सर्ट प्रहार गर्ने आफ्नो खातामा एक अङ्क सफल। नम्बर छ 3 बराबर। हजुर बुढीगा दसका खेलाडीहरू पनि हामी देख्न सक्छौँ, कुनै कमी छैन खेलमा। एकदमै राम्रो उत्कृष्ट सर्ट प्रहार यति बेला गोर्खा बाइसबाट र आफ्नो खातामा फेरि पनि एक अङ्क सफल गोर्खा बाइस। नम्बर छ 4-3। केही छैन, एकदमै उत्कृष्ट सर्ट प्रहार छ यति बेला, हानाहान छ यति बेला, मारामारको परिस्थिति छ यति बेला। राम्रो प्लेसिङ तर बल कन्ट्रोलमा छ यति बेला। एकदमै राम्रो सर्ट प्रहार यति बेला सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क सफल। नम्बर छ यति बेला 4 बराबर छ यति बेला। नम्बर छ 4 बराबर।
सुरेन्द्र केसी भर्सेस सुरेन्द्र
निकै उत्कृष्ट सर्ट तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको छन्। निकै बम स्ट्राइकहरू तपाईँहरूको बिचमा बजाइरहेका छन् यति बेला खेल मैदानमा। तपाईँहरू देख्न सक्छौँ हामीहरू यो खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ, निकै कडा छ। बल बाहिरसँगै यति बेला फेरि पनि नम्बर थप्ने चान्स पाएको छ यति बेला गोर्खा ब्वाइज। नम्बर छ 5-4, एक अङ्कले अग्रता कायम गर्दैछ यति बेला गोर्खा ब्वाइज। यति बेला एकदमै बल कन्ट्रोलमा चान्स पाएको छ यति बेला, एकदमै बल सजिलै कन्ट्रोलमा, एकदमै एकदमै राम्रो, एकदमै राम्रो उत्कृष्ट सरोज, वाउ वाउ सुरेन्द्र केसी वाउ, तर बल कन्ट्रोलमा।
हानाहान छ है, हानाहान छ, फायरिङ पुरै।
यति बेला उत्कृष्ट प्लेसिङसँगै बल बाहिरियो, जसको फाइदा यति बेला गोर्खा बाइजले नम्बर छ 4 6-4, दुई अङ्कले लिड गरेछ यति बेला, दुई अङ्कले लिड गरिरहेको छ यति बेला गोर्खा ब्वाइज।
स्पाइकर अन्त यहाँ मित्रको खेल त छ है साथीहरू।
खेल यति बेला हामी निकै उत्कृष्ट, एकदमै सागर रसौलीको सर्ट पनि त्यस्तै प्रहार छ, जसको फाइदा यति बेला धौलागिरीलाई। नम्बर छ यति बेला 5-6, नम्बर छ 5-6, मात्र एक अङ्कको अन्तर यति बेला देख्न सक्छौँ हामी।
फाइनलमा चाहिँ
यति बेला हामी
गइसकेको छ, अब यो जित्ने टिम फाइनल जान्छ है।
उत्कृष्ट सर्ट प्रहार र बल नियन्त्रणमा र बल अब फेरि मौका सुरेन्द्र केसीको केही कम। ल हेर्नुहोस् साथीहरू, फेरि पनि मौका पाएको छ। एकदमै उत्कृष्ट प्लेस यति बेला दिपेन्द्र बरालबाट उत्कृष्ट सर्टसँगै धौलागिरीलाई नम्बर समेत मौका पाएको छ। नम्बर छ 6 बराबर छ यति बेला, नम्बर छ यति बेला 6 बराबर। निकै उत्कृष्ट खेल छ तपाईँहरूको बिचमा हामी देख्न सक्छौँ, निकै रमाइलो खेल छ यति बेला। फेरि पनि मौका पाएको छ यति बेला, एकदम राम्रो, एकदम राम्रो सुपेन्द्र परियारबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल यति बेला धौलागिरी। नम्बर 7-6, एक अङ्कले उकालो लाग्दैछ यति बेला धौलागिरी। निकै उत्कृष्ट सर्टहरू, उत्कृष्ट प्रहारहरू, उत्कृष्ट खेलहरू तपाईँहरूको बिचमा प्रहारहरू भइरहेको हामी देख्न सक्छौँ। मदन छन्त्यालको उत्कृष्ट सर्टसँगै यति बेला चान्स पाएको छ यति बेला गोर्खा ब्वाइज। नम्बर छ यति बेला 7 बराबर, नम्बर छ 7 बराबरको स्कोरिङ छ यति बेला। निकै कडा प्रहारसँगै यति बेला गोर्खा ब्वाइज 7, एकदमै। तर यति बेला फेरि पनि गोर्खा बाइसले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ। नम्बर 4-7। केही कमजोरीहरू सुधार, केही कमजोरीको कारणले गर्दा आफ्नो कमजोरी गुमाएको छ यति बेला निगलपानी। दिपेन्द्र बरालको सर्ट प्रहारसँगै कुरा भ्याप भएको छ।
बरालबाट 9-7।
नम्बर थप्ने चान्स पायो यति बेला गोर्खा ब्वाइज। नम्बर छ 9-7। यो खेल निकै रमाइलो, दुवै टिमलाई निकै चुनौतीपूर्ण खेल छ यो। भलिबल उपलब्ध गराइने बेला आयोजक कमिटी साथीहरू। यति बेला नम्बर छ 9-7, दुई अङ्कले अग्रता कायम गरेको छ यति बेला सागर रसौलीको सर्ट प्रहारसँगै यति बेला धौलागिरीलाई एक अङ्क थप्ने चान्स पाएको छ।
घनश्याम पार भन्ने यहाँ प्युठान तर्फबाट आवाज आउँदैछ।
नम्बर छ यति बेला 8-9, नम्बर छ 8-9। यति बेला निकै उत्कृष्ट खेलहरू तपाईँहरूको बिचमा निकै उत्कृष्ट सर्टहरू प्रहार भइरहेका छन्, हामी हेर्न सक्छौँ। मदन छन्त्यालको उत्कृष्ट सर्ट प्रहार थियो, तर उत्कृष्ट प्रहारसँगै यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 10-8, दुई अङ्कले लिड गरिरहेको छ यति बेला गोर्खा ब्वाइज। दुई अङ्कले पछ्याउँदैछ यति बेला बिडिवाइसी निगलपानी। सागर रसौलीको सर्ट एकदमै उत्कृष्ट यति बेला स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 9-10, नम्बर छ यति बेला 9-10। उत्कृष्ट सर्ट तपाईँहरूको बिचमा निकै कडा सर्टहरू प्रहार भइरहेका छन्।
9-10 है सागर सर्भिसमा।
यति बेला निकै मदन छन्त्यालको पनि निकै उत्कृष्ट सर्ट प्रहार थियो। प्रहारसँगै यति बेला गोर्खा बाइजले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ। नम्बर छ यति बेला 11-9, नम्बर चाहिँ 11-9 मात्र दुई अङ्कको अग्रता कायम गर्दैछ यति बेला गोर्खा ब्वाइज र दुई अङ्कले पछ्याउँदैछ यति बेला डिडिवाइसी निगलपानी। यो खेल निकै उत्कृष्ट बनिरहेको हामी हेर्न सक्छौँ। निकै कडा प्रहार छ यति बेला, निकै एकदमै एकदमै राम्रो, तर बल कन्ट्रोलमा आइरहेको छ। आहा, दुर्भाग्य यति बेला सुरेन्द्र केसी चुकेका छन्, जसको कारणले गर्दा नम्बर थप्ने चान्स पायो यति बेला गोर्खा बाइस।
ल है, ल है, फाइनलको तयारी चलिरहेछ।
नम्बर छ 12-9। आदरणीय माथि यो गाडीलाई साइड लगाइदिनु होला साथीहरू, किनकि त्यहाँ दर्शकवृन्द बस्ने ठाउँ हो, त्यो गाडीलाई अलिकति साइड राखेर बसिदिनु होला, अलिक साइड लगाइदिनु होला।
बेस्ट अफ 5 हेरौँ ल।
र यति बेला गोर्खा बाइस निकै अग्रता कायम गर्दैछ। नम्बर छ 12-9, 3 अङ्कले अग्रता कायम गरिरहेको छ। दर्शकवृन्द बस्ने ठाउँहरूमा गाडीलाई नरोकिदिनु होला। तपाईँहरू एकदमै विवेकशील मान्छे हुनुहुन्छ, बुझ्नुहुन्छ यो कुरालाई। एकदम सर्ट, राम्रो सर्ट यति बेला निकै राम्रो सर्ट प्रहार गरे यति बेला डिडिवाइसीले आफ्नो खातामा एक अङ्क थप्न सफल।
बचाउ राम्रो
नम्बर छ यति बेला 10-12, 2 अङ्क मात्रै अग्रता कायम छ यति बेला गोर्खा बाइस। निकै रमाइलो खेल तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको छ। सेमिफाइनलको यो खेल हो। एकदमै राम्रो सर्ट यति बेला, राम्रो सर्ट प्रहारसँग यति बेला गोर्खा बाइसले आफ्नो खातामा फेरि पनि एक अङ्क थप्न सफल। नम्बर छ 13-10, 3 अङ्क अग्रता कायम गर्न गर्दैछ यति बेला गोर्खा बाइस। नम्बर छ 13-10, नम्बर 13-10।
यस्तो प्लेटफर्मतिर पनि धेरै जान्छन् कि खेल्न।
यति बेला एकदम राम्रो सुनिल पुन पनि के कमी, डिडिवाइसीका खेलाडीहरू पनि केही कमी हुनुहुन्न र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 11-13, नम्बर छ 11-13। निकै उत्कृष्ट सर्ट तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको हामी हेर्न सक्छौँ। यति बेला चान्स पाएको छ यति बेला हामी देख्न सक्छौँ। एकदम राम्रो सर्ट प्रहार, ल एकदमै राम्रो सर्ट प्रहारसँग यति बेला डिडिवाइसीले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 12-13, नम्बर छ 12-13, एक अङ्क मात्र अग्रता कायम छ यति बेला गोर्खा बाइस। नम्बर छ 12-13,
भयो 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 भयो, 12-13 को अङ्क।
मात्र एक अङ्क अग्रता छ यति बेला। एकदमै फेरि पनि चुकेका छन् यति बेला सुरेन्द्र केसी एकदमै चुक्नु भएको छ खेलबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल यति बेला गोर्खा बाइस।
है लगातार
र नम्बर छ 14-12, नम्बर छ 14-12, 2 अङ्क अग्रता कायम गर्दैछ यति बेला गोर्खा बाइस। 2 अङ्कले पछ्याउँदैछ यति बेला डिडिवाइसी। यति बेला फेरि पनि बल कन्ट्रोलमै छ।
पलक पलक पलक, अब के हुन्छ हेरौँ।
एकदमै उत्कृष्ट साथी सुरेन्द्र केसीबाट सँगै आफ्नो खातामा एक अङ्क थप्न सफल।
ओहो
नम्बर छ यति बेला 13-14, नम्बर 13-14।
गेम कडा भयो।
यति बेला मात्र एक अङ्कको अग्रता कायम छ यति बेला गोर्खा बाइस।
पहिले अलि हानाहानमा छैन है, पहिलो सेटमा चाहिँ हानाहान
निकै उत्कृष्ट सर्टहरू तपाईँहरूको बिचमा प्रहार भइरहेका छन्।
ओहो सुरेन्द्र चन्कियाल
एकदमै राम्रो सर्ट प्रहार सँगै यति बेला गोर्खा बाइस लेबाङ आफ्नो खातामा एक अङ्क जोड्न सफल।
22मा सुरेन्द्र चन्कियाल सिंहदरको खेलाडी, डिडिवाइसी निगलपानीमा मेघना सुरेन्द्र केसी।
नम्बर छ 13-15, नम्बर 13-15, ए सरी 15-13, 15-13, सरी 15-13, 2 अङ्कले लिड गरिरहेको छ यति बेला गोर्खा बाइस। एकदम राम्रो सर्ट प्रहारसँगै बल कन्ट्रोलमा भइरहेको हामी हेर्न सक्छौँ। फेरि पनि यति बेला गोर्खा बाइसतर्फ नम्बर छ यति बेला 16-13, 3 अङ्क लिड गरिरहेको छ यति बेला, 3 अङ्कले लिड गरिरहेको छ यति बेला गोर्खा बाइस। 3 अङ्कले पछ्याउँदैछ यति बेला धौलागिरी। एकदमै राम्रो सर्ट तर बल सजिलै नियन्त्रणमा।
रहेका छन्।
फेरि पनि यति बेला लेबाङतर्फ नम्बर दौडिरहेको छ, गुटुङटुङ नम्बर आइरहेको छ।
17-13।
नम्बर छ 17-13, 4 अङ्क अग्रता कायम छ यति बेला, 4 अङ्क अग्रता कायम छ यति बेला।
है गुटुङ आइरहेछ अरे। Time out by DDYC.
केही डिफेन्सको कमी कमजोरी देख्न सक्छौँ हामी धौलागिरी विकास युवक।
रिसोटा हुन्छ कि फाइनलसम्म? मिडिया जति सबै गङ्गरे आउने, मेघदिया नजाने।
आज म्याग्दीमा
यहाँ मान्छे धेरै भएर हो क्या हेर्न मन लागेको सबैलाई। ल है ल है, उहु आउटसाइडबाट सुरेन्द्रको प्रहार।
14-17 है।
14-17। म्याग्दी पनि छन् होला क्या, थाहा नभएर हो। त्यस्तो पेजबाट भने त धेरै छन् होला।
के त
14-17को अङ्क। ओ मदन छन् त्यसलाई आएका छन्।
त्यो
स्पाइक
सिधै 9 जना आउँछ है के जस्तो छ है अब।
18-14। टच आउट भएको छ। काली परे दाईको कमेन्ट आएको छ हाम्रो एम सरलाई। पेनल्टी हो। र प्रहार छ सागर नेपालले, तर लाइन क्रस भइहाल्यो। 19-15 है।
है त्यो नजिकैबाट हेर्नु होला है जुम गरेर है, हामी त्यहाँ टाढाबाट देख्दैन। कस्तो क्या यता केटाहरू।
गोर्खा बॉयजको डिफेन्स कडा छ है अहिले। मौका आयो, मौका आयो, मौका आयो। मदनको प्रहार खाली ठाउँमा। 20-15।
यति बेला केही प्राविधिक समस्याको कारणले गर्दा हामी तपाईँको बिचमा जोडिन सकेनौँ र यति बेला गोर्खा ब्वाइज लेबाङले निकै उत्कृष्ट खेलहरू प्रस्तुत गरे तपाईँहरूको बिचमा निकै अग्रता कायम गरिरहेको देख्न सक्छौँ।
सेलिब्रेसन खतरा गर्ने भन्नुभएको छ है सूर्य सन्त्यालले अहिलेदेखि।
नम्बर छ 20-15, 5 अङ्कले अग्रता कायम गरिरहेको छ हामी देख्न सक्छौँ। फेरि पनि यति बेला गोर्खा बाइसतर्फ नम्बर दौडिरहेको छ। नम्बर छ यति बेला 21-15, नम्बर छ 21-15, 6 अङ्कले लिड गरिरहेको छ। निकै आफ्नो खेललाई निकै सुधार गर्दै यति बेला अगाडि बढेको देख्न सक्छौँ हामीहरू यति बेला गोर्खा बाइस।
स्पाइक जालीमा छ।
फेरि पनि यति बेला गोर्खा बाइस लेबाङ 22-15, 7 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला गोर्खा बाइस लेबाङ।
22-15।
7 अङ्कले पछाडि पऱ्यो यति बेला डिडिवाइसी निगलपानी निकै आफ्नो कमजोरीहरूलाई सुधार गर्नुपर्ने देखिन्छ। यति बेला धेरै कमजोरीहरू चुकाइरहेको छ यति बेला डिडिवाइसी। र यति बेला 22-15, नम्बर छ 22-15। कमजोरीहरूलाई सुधार गर्नुपर्ने देखिन्छ, सुधार गर्न सक्छ, भेट्न सक्छ, केही बिग्रेको छैन। बल यति बेला राइट हुन पुगेको छ, जसको फाइदा यति बेला डिडिवाइसीलाई। नम्बर छ 16-22, नम्बर छ 16-22। तेर्सो चरणको सेट 22, 16-22, अझै पनि केही बिग्रेको छैन, भेट्न सक्छ। खेललाई सुधार गर्नुपर्ने देखिन्छ अझै साथीहरू। यति बेला सुरेन्द्र केसीको सट बाहिरिएसँग यति बेला गोर्खा बाइसतर्फ नम्बर छ यति बेला 23-16, नम्बर छ 23-16। निकै तेर्सो चरणको यो खेल अन्तिम अन्तिमतिर पुगिसकेको देख्न सक्छौँ हामीहरू। नम्बर छ 23-16, केही बिग्रेको छैन, अझै पनि गेमलाई मिलाउन सक्छ, भेट्न सक्छ। एकदम राम्रो सट यति बेला निकै राम्रो सट प्रहार र अपक्रम एक अङ्क थप्न सफल।
17-23 है।
नम्बर छ 17-23, अझै पनि केही बिग्रेको छैन, सुधार गर्न सक्छ यति बेला धौलागिरी विकास युवा क्लब। नम्बर छ 17-23। यति बेला एकदमै राम्रो सर्ट प्रहार यति बेला, एकदमै राम्रो सर्ट प्रहारसँग यति बेला गोर्खा बाइस अन्तिम अङ्क 24 बनाएको छ भने डिडिवाइसी 17, नम्बर छ 24-17।
सेट पोइन्ट 24-17।
तेस्रो चरणको सेट आफ्नो कोल्टोमा पार्न नजिक नजिक पुगिसकेको हामीले देख्न सक्छौँ गोर्खा बाइस।
तेस्रो सेट 24-19 गोर्खा बाजलाई 24-17, 24-17 है। निकै राम्रो ब्लक यहाँ, ओहो अनि जितेको छ गोर्खा बाइजले तेस्रो सेट जितेको छ है।
यति बेला सुरेन्द्र केसीको ब्लक लगाइदिएका छन् यति बेला गोर्खा बाइजले र 17 अङ्कको विरुद्ध 25 अङ्क लिएर यति बेला गोर्खा बाइजले 2 सेट आफ्नो कोल्टोमा पारिसकेको छ भने धौलागिरीले आफ्नो खातामा आफ्नो कोल्टोमा 1 सेट।
ल है
अब भने फाइनल राउन्ड प्रवेश गर्नको लागि गोर्खा बाइजलाई यो गेम जित्नै पर्ने देखिन्छ भने धौलागिरीलाई अझै पनि लगातार 2 गेम जित्नुपर्ने देखिन्छ। हेरौँ कसले जित्छ कसले हार्छ।
सुरेश छन्त्यालको प्रहारमा कडा निर्देशन दिँदै हुनुहुन्छ है।
यो चुनौतीपूर्ण खेल छ यति बेला, यो गेम छ यति बेला धौलागिरीलाई यो गेम जितेर भने यो बाहिरिन सक्छ, जे पनि हुन सक्छ खेल,
ल है ल है ल है, चौथो सेटको खेल सुरु हुन्छ।
जसले जित्न पनि सक्छ।
यसपछि लगत्तै महिला फाइनल, त्यसपछि भेटरान्स
दुवै टिमका खेलाडी मित्र अघि स्फूर्त साथ खेल्दै होला। धौलागिरीले केही कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने देख्न सकिन्छ यति बेला। यति बेला
फाइनल आजै हो है सबै।
अझै पनि
राम्रो क्विक प्रहार
निकै उत्कृष्ट सर्ट यति बेला गोर्खा बाइसका खेलाडी मित्र जर्सी नम्बर 3 खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क थप खाता खुलाउन सफल हुनुभएको छ।
यता थियो, कडा प्रहार छ यहाँ क्विकबाट जर्सी नम्बर 3 बाट।
नम्बर छ 1-0, नम्बर छ 1-0, नम्बर यति बेला 1-0।
1-0 गोर्खा बाइस तातिएका छ चौथो सेटमा पनि। ब्लक भएको छ, ब्लक भएको छ।
यति बेला
हेरौँ हेरौँ, सुरेन्द्र आउटसाइडबाट बचाउँछ बल, बल पाउन सक्छ। मदन छन्त्याला आएका छन्, प्लेसमेन्ट लिएका छन्।
राम्रो छ बल कन्ट्रोलमा।
टच
यति बेला धौलागिरीको तर्फबाट नम्बर छ 1 बराबर छ यति बेला, नम्बर छ यति बेला 1 बराबर रहेको छ। यस पछाडि खेल लगत्तै महिला भलिबलको फाइनल खेल हुने भएको कारणले गर्दा दुवै टिमका महिला खेलाडी मित्र तयारी अवस्थामा रहिदिनु होला।
टर्लिङ एक्सप्रेस भर्सेस रोल्पा। मदनको कडा प्रहार,
एकदम उत्कृष्ट सर्ट प्रहार यति बेला, उत्कृष्ट सर्ट प्रहार यति बेला सँगै गोर्खा बाइले आफ्नो खातामा एक अङ्क थप्दै 2 अङ्क बनाएको छ भने डिडिवाइसी खातामा नम्बर 1, नम्बर छ 2-1, नम्बर छ यति बेला 2-1,
शक्तिशाली प्रहार मदन छापेका छन्। कटिङ खतरा हान्छन् है मदनले चाहिँ। मेरो देउरी हातले भन्दा नि कडा काटेर हान्छन् है मदनले त। कटिङै खतरा छ क्या यिनको त यार।
नम्बर छ 2-1। एकदमै फेरि पनि यति बेला ब्लक लागिरहेको छ, जसको कारणले गर्दा नम्बर थप्ने चान्स पाए यति बेला गोर्खा बाइस, नम्बर छ 3-1, 2 अङ्कले अग्रता कायम गर्दैछ यति बेला गोर्खा बाइस।
यहाँ एकलाई तिनले ढाकिदिए, एकलाई तिनले ढाकिदिए च्याप्पै।
यति बेला हामी देख्न सक्छौँ फेरि पनि
है मौका छ है, ल है गोर्खेलाई मौका छ है, गोर्खेलाई गोर्खेलाई राम्रो क्विक प्रहार बचाऊ।
यता सुनौलो मौका पाएको छ। एकदम उत्कृष्ट सर्ट प्रहार यति बेला
सुरेन्द्रको प्रयासको बिच
सुरेन्द्र केसी उत्कृष्ट प्रहारसँग यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल।
2-3को अङ्क।
नम्बर छ 2-3, नम्बर छ 2-3, नम्बर छ 2-3। निकै कडा, निकै प्रतिस्पर्धा तरिकाले खेल अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
यो महिलाको त लास्टमा खेलाइदिएका नि हुन्थ्यो कि त्यहाँको पानी सानी परेर
फेरि पनि यति बेला एकदम राम्रो सर्ट प्रहार यति बेला सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल।
झारे क्या
नम्बर छ यति बेला 3 बराबर, नम्बर छ 3 बराबर, नम्बर 3 बराबर।
त 10 मिनट हो वार्मअप गर्दै।
यति बेला फेरि पनि मौका, यति बेला
स्पाइक जाली
बल जालीमा छ, जसको फाइदा यति बेला डिडिवाइसी निगलपानीलाई। नम्बर छ यति बेला 4-3, नम्बर छ 4-3, एक अङ्क अग्रता कायम छ यति बेला। नम्बर छ 4-3। उत्कृष्ट सर्ट प्रहारसँग यति बेला गोर्खा लेबाङ र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 4 बराबर, नम्बर छ 4 बराबर, नम्बर 4 बराबर छ यति बेला।
4 बराबर।
एकदमै राम्रो उत्कृष्ट प्रहार सुरेन्द्र केसीबाट र आफ्नो खातामा एक अङ्क थप्दै 5 बनाएको छ भने नम्बर छ 5-4। यति बेला हामी देख्न सक्छौँ यो खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ।
कडा स्पाइक
एकदम राम्रो सर्ट प्रहार थियो तर बल बाहिरियो, जसको फाइदा यति बेला डिडीवाईसीलाई। नम्बर छ 6-4, नम्बर 6-4, नम्बर 6-4,
6-4।
दुई अङ्कले अगाडि कायम गरिरहेको छ यति बेला।
शक्तिशाली म्याच
किन सर्ट यति बेला, उत्कृष्ट सर्ट यति बेला हामी देख्न सक्छौँ गोर्खा बाइसबाट। र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 5-6,
5 है।
नम्बर छ यति बेला 5-6, एक अङ्कले अगाडि कायम गरेको छ यति बेला डिडीवाईसी निगलपानी। एकदम राम्रो, एकदम उत्कृष्ट सर्ट, एकदम उत्कृष्ट सर्ट प्रहारसँग यति बेला
ढाल्ने गरी हानिदिए लौन नै
डिडीवाईसी निगलपानी 7 अङ्क, गोर्खा बाइस लेबाङ 5, 7-5। यति बेला उत्कृष्ट सर्ट प्रहारसँगै हामी गोर्खा बाइसले आफ्नो खातामा एक अङ्क, सरी निगलपानीले आफ्नो खातामा एक अङ्क थपाएको छ।
हानाहान त आइरहेको छ है। अब
रमेश बरालको उत्कृष्ट सर्ट प्रहार थियो, यति बेला प्रहारसँगै बाहिरिएको छ प्रहार, जसको फाइदा यति बेला निगलपानीलाई।
कतै कतै सेट जाने त होइन।
नम्बर यति बेला 8-5, नम्बर छ 8-5, नम्बर छ 8-5।
वास्तै उमङ्ग आइसकेको छ है।
त्यो बेला रमेश बराल सर्भिस कोर्टमा आउनुहुन्छ, जसको फाइदा यति बेला 8-5 छ। यति बेला निगलपानीको 8 छ भने गोर्खा बाइस 5। यति बेला बिफ्रेमा चुकेका छन् यति बेला धौलागिरी र आफ्नो खातामा एक अङ्क थप्ने साथ पाएको यति बेला गोर्खा बाइस लेबाङ। नम्बर छ 6-8, नम्बर 6-8 छ, दुई अङ्कले लिड गरिरहेको छ यति बेला डिडीवाईसी निगलपानी। सुरेन्द्र केसी एकदमै सर्ट प्रहार कडा प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 9-6, निकै उत्कृष्ट सर्ट प्रहार छ यति बेला। नम्बर छ 9-6, 3 अङ्कले अगाडि कायम गरेको छ यति बेला डिडीवाईसी निगलपानी। एकदमै उत्कृष्ट सर्ट फेरि पनि गोर्खा बाइसबाट। नम्बर छ 7-9, दुई अङ्कले लिड गर्दैछ यति बेला डिडीवाईसी निगलपानी भने दुई अङ्कले पछ्याइरहेको छ यति बेला गोर्खा बाइस लेबाङ। निकै उत्कृष्ट सर्ट, निकै उत्कृष्ट प्रहारहरू तपाईँहरूको बिचमा हामी देख्न सक्छौँ। फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ सुरेन्द्र केसी, तर पनि बल सजिलै नियन्त्रणमा। सागर रसौलीको सर्ट प्रहारसँगै यति बेला डिडीवाईसीले एक अङ्क थप्ने चान्स पाएको छ। नम्बर यति बेला 10-7, नम्बर छ 10-7, 3 अङ्कले अगाडि कायम गर्दैछ यति बेला डिडीवाईसी निगलपानी र 3 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस लेबाङ। नम्बर छ 10-7, राम्रो राम्रो तर बल कन्ट्रोलमा आइरहेको छ, हामी हेर्न सक्छौँ सागर रसौली, तर बल कन्ट्रोलमा आइरहेको छ। तर चान्स पाएको छ यति बेला मदन छन्क्यालको उत्कृष्ट प्रहार, यति बेला मदन छन्क्यालको उत्कृष्ट प्रहारसँग यति बेला गोर्खा बाइसको तर्फ नम्बर छ, नम्बर 7-10, दुई अङ्क मात्र अग्रता कायम यति बेला डिडीवाईसी निगलपानी। नम्बर यति बेला 8-10, केही बिग्रेको छैन अझै यति बेला गोर्खा बाइसले। सागर रसौली एकदम उत्कृष्ट सर्ट प्रहारसँग यति बेला डिडीवाईसीको खातामा एक अङ्क। नम्बर छ 11-8, नम्बर छ 11-8, 3 अङ्कले अग्रता कायम छ यति बेला डिडीवाईसी निगलपानी। निकै रमाइलो, निकै प्रतिस्पर्धा तरिकाले यति बेला हानाहानको परिस्थिति हामी हेर्न सक्छौँ। एकदमै बम स्पाइक यति बेला, बम स्पाइक यति बेला जर्सी नम्बर 3 का खेलाडी गोर्खा र बाइसका खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क थप्ने नम्बर छ 9-11, नम्बर 2 अङ्कले अग्रता कायम गर्दैछ यति बेला डिडीवाईसी, 2 अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा बाइस। निकै चुकेका छन् सागर चाहिँ निकै चुक्नु भएको छ र आफ्नो खातामा एक अङ्क थप्ने चान्स पाएको छ यति बेला गोर्खा बाइस। नम्बर छ 10-11, 10-11 मात्र एक अङ्कको अग्रता कायम यति बेला डिडीवाईसी। नम्बर छ 2-11, 10-11, रमेश बरालको उत्कृष्ट सर्ट प्रहारसँग यति बेला डिडीवाईसीलाई आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 12-10, रमेश बराल चम्किएका छन् यति बेला यो गङ्गनेको खेल मैदानमा निकै उत्कृष्ट सर्ट प्रहार गर्दै हामी देख्न सक्छौँ यति बेला। सरिकोटमा सागर रसाइली, सागर रसौलीको सर्ट यति बेला, तर पनि उत्कृष्ट प्लेसिङसँग यति बेला गोर्खा बाइस आफ्नो खातामा एक अङ्क थप्न सफल।
कडा है कडा, कुन सेट के हुन्छ भन्न सकिन्न है।
नम्बर छ 11-12, 11-12 मात्र एक अङ्कको अग्रता कायम गर्दैछ यति बेला डिडीवाईसी निगलपानी।
फेरि पनि मौका पाएको छ यति बेला मौका गुमाएको छ गोर्खा ब्वाइज र नम्बर 6 चान्स पायो यति बेला डिडिवाइसी। नम्बर छ यति बेला 13-11, नम्बर छ 13-11, नम्बर छ यति बेला 13-11को अङ्क छ, दुई अङ्कले लिड गरिरहेको छ यति बेलाको निगलपानी। यति बेला चान्स पाएको छ यति बेला डिडिवाइसी। तिनी उत्कृष्ट सर्ट प्रहारसँग यति बेला गोर्खा ब्वाइज। नम्बर छ 12-13, मात्र एक अङ्कको अग्रता कायम छ यति बेला निगलपानी। नम्बर छ 12-13। निकै कडा प्रहार, कडा प्रस्तुतिहरू तपाईँहरूको बिचमा निकै प्रतिस्पर्धा अगाडि बढेको देख्न सक्छौँ हामीहरू। एकदमै राम्रो छ रमेश बरालबाट आफू खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 14-12, दुई अङ्कले अग्रता कायम गर्दैछ यति बेला डिडिवाइसी निगलपानी। यो निकै चुनौतीपूर्ण खेल छ डिडिवाइसीको लागि। डिडिवाइसी जित्नै पर्ने देखिन्छ यो खेल। यति बेला फल हुन पुगे जसको फाइदा यति बेला गोर्खा ब्वाइजलाई। नम्बर छ यति बेला 13-14, नम्बर छ 13-14, एक अङ्क अग्रता मात्र कायम यति बेला निगलपानी। बल बाहिरसँगै नम्बर 6 चान्स पायो यति बेला निगलपानी र नम्बर थपेको छ नम्बर छ 15-13, दुई अङ्क अग्रता यति बेला
है। 15-13 भएको छ है।
मात्र दुई अङ्क छ। यो खेल निकै रमाइलो, निकै कडा, निकै प्रतिस्पर्धा अगाडि बढिरहेको छ।
पाँचौँ सेटमा जाने हो कि जस्तो सम्भावना पनि छ सुरेन्द्र सर्भिसमा।
एकदम राम्रो सर्ट, तर बल कन्ट्रोल हुन सकेन जसको फाइदा यति बेला गोर्खा ब्वाइजलाई। नम्बर छ यति बेला 14-15, नम्बर छ 14-15, नम्बर 14-15, मात्र एक अङ्कको अग्रता कायम यति बेला हामी देख्न सक्छौँ। सागर जस्तै सर्ट पनि प्रहार गर्नुभएको छ यति बेला र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 16-14, नम्बर 16-14, नम्बर 16-14 छ, दुई अङ्कले अग्रता कायम गरेछ डिडिवाइसी निगलपानी।
मदन
र चौका, मौका, मौकाको मौका फेरि पनि यति बेला ठुलो कमजोरी यति बेला डिडिवाइसीबाट र आफ्नो खातामा एक अङ्क थप्ने चान्स पाएको छ यति बेला गोर्खा ब्वाइज। नम्बर छ यति बेला 15-16, नम्बर छ 15-16, मात्र एक अङ्कको अग्रता कायम छ यति बेला डिडिवाइसी निगलपानी।
15-16 है। निकै कडा खेल चौथो सेटमा 2 सेट लेबाङ गोर्खा ब्वाइज, 1 सेट डिडिवाइसी निगलपानी।
नम्बर छ 15-16। निकै चुनौतीपूर्ण खेल छ निगलपानीको लागि। सागर र शैलीलेको प्रहारसँगै यति बेला आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ यति बेला 17-15, दुई अङ्कले लिड गर्दैछ यति बेला डिडिवाइसी निगलपानी र दुई अङ्कले पछ्याइरहेको छ यति बेला गोर्खा ब्वाइज लेबाङ। निकै कडा प्रहार, कडा प्रस्तुत भएको बिचमा हामी हेर्न सक्छौँ।
खड्को कडा हुन्छ क्या।
एकदम झ्याप ब्लक भएको छ यति बेला मदन थन्त्यालको।
भप्टे ब्लक दिएको छ सागर
नम्बरमा चान्स पाए यति बेला डिडिवाइसी निगलपानी। नम्बर छ यति बेला 18-15, नम्बर छ 18-15,
टाइम आउटको माग छ यति बेला।
तिन अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला डिडिवाइसी निगलपानी भने तिन अङ्कले पछ्याउँदैछ यति बेला गोर्खा ब्वाइज लेबाङ। निकै प्रतिस्पर्धा तरिकाले अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। यो निकै रोचक छ, निकै रमाइलो खेलहरू तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको हामी हेर्न सक्छौँ। यति बेला तपाईँहरूको बिचमा निकै उत्कृष्ट खेलहरू प्रदर्शन भइरहेका छन्। आज हामीलाई मौसमले पनि साथ दिएको छ। सम्पूर्ण यसपछिको खेल महिला भलिबल खेल हुने भएको कारणले गर्दा महिला टिमका खेलाडी मित्र तयारी अवस्थामा रहिदिनु होला।
वार्मअप गरेर बस्नु अर्को खेल चाहिँ
एकदम फेरि पनि सागर रसोलीबाट फेरि पनि ब्लोकिङ, एकदम राम्रो ब्लोकिङ गरेर यति बेला फेरि पनि डिडिवाइसी निगलपानीले आफ्नो खातामा एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने गोर्खा ब्वाइज 15, नम्बर छ 19-15,
शानदार पाँचौँ सेटमा जाने सम्भावना बनेको छ।
सुपेन्द्र
19-15।
पोलियो
फेरि मौका पाएको छ यति बेला डिडिवाइसी निगलपानीको मौका चुकाएको छैन यति बेला सागर रसोलीले, मौका चुकाएको छैन यति बेला र त आफ्नो खातामा एक अङ्क थपेको नम्बर छ 20-15, नम्बर छ 20-15, 5 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला डिडिवाइसी निगलपानी, 5 अङ्कले पछाडि छ यति बेला गोर्खा ब्वाइज।
माथि नै जाने भयो होला है।
सर्भिसमा सुपेन्द्र परियार।
फेरि पनि यो मौका छ यति बेला डिडिवाइसीलाई, तर मौका गुमाएको छ डिडिवाइसी। र यति बेला नम्बर थप्ने चान्स पायो यति बेला गोर्खा ब्वाइज। नम्बर छ 16-20, 4 अङ्कले अगाडि पनि अग्रता कायम गरेको छ यति बेला डिडिवाइसी।
16-20 को अङ्क छ। सागर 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 बने यो पटक।
सागर रसौली, तर बल
तर सुरेन्द्रबाट मौका छ है गोर्खा बाजलाई। राम्रो
एकदमै उत्कृष्ट सर्ट प्रहार यति बेला गोर्खा ब्वाइज लेबाङबाट र आफ्नो खातामा एक अङ्क थप्ने 17 बनाएको छ। नम्बर 17-20, नम्बर 17-20, मात्र 3 अङ्क, अझै पनि 3 अङ्कले अगाडि कायम गरेको छ निगलपानी।
मात्र 3 अङ्क यहाँ रोक्न पनि सक्छ है वरुण नअझै। पहिलो सेट यस्तै रोकेर मदनको सर्भिस, सागरको प्रहार ब्लक,
एकदमै राम्रो
फेरि पनि सागर बाहिरिएको छ, बाहिरिएको छ बल।
बल बाहिरसँग यति बेला नम्बर थप्ने chance पाएको छ यति बेला गोर्खा ब्वाइज लेबाङ।
18-20, time
नम्बर यति बेला 18-20, नम्बर 18-20, मात्र 2 अङ्कको अग्रता कायम यति बेला निगलपानी 2 अङ्कले पछ्याइरहेको छ यति बेला गोर्खा ब्वाइज। यस पछाडि लगत्तै तपाईँहरूको बिचमा महिला भलिबलको फाइनल खेल सुरुवात हुनेछ। त्यस कारणले गर्दा डर्लिङ एक्सप्रेस महिला समूह, त्यसै गरी रोल्पाका महिला खेलाडी मेन्टर तयारी हुने अवस्थामा रहिदिनु होला। यो मौका गुमाउनु पर्ने देखिँदैन यति बेला निगलपानीलाई। यति बेला बललाई चाहिँ नियन्त्रण गरेर राखिदिनु होला आयोजक कमिटीका साथीहरू।
खै
यो बल बाहिर दर्शक महानुभावहरू लापरवाही तरिकाले नफ्याँकिदिनु होला ग्राउन्डमा।
18-20 को अङ्क। प्लेसमेन्ट ऊ बस्दैछ है, बस्दैछ, के हुन्छ? राम्रो प्लेसमेन्ट, बाबा बाबा,
एकदमै बल कन्ट्रोलमा आइरहेको छ, हामी देख्न सक्छौँ। खेलाडीहरू उठाउनु होला।
बचेको छ, बल बचेको छ, यो त बनाइछ क्या।
बल कन्ट्रोलमा आइरहेको सरोज घरतीको उत्कृष्ट सर्ट प्रहार फेरि पनि निकै उत्कृष्ट यति बेला हामी देख्न सक्छौँ।
यो राम्रो स्पाइक हो, ढालेको ढालै छ नै लिम्बू बाबा बाबा बाबा, यो त भाइरल हो युट्युबबाट ल्याएर खिच्नु पऱ्यो है।
यो खेल निकै उत्कृष्ट प्रहारसँग यति बेला गोर्खा ब्वाइजले एक अङ्क थप्छ।
उठाएर उठाएर
तपाईँहरू अलिक टाढा भइदिनु होला, आदरणीय सम्पूर्ण दर्शक महानुभाव टाढा भइदिनु होला।
केही सिप लागेन है, जतिले आए पनि। हेर्नुहोस् त 19-20 के
निकै उत्कृष्ट खेलहरू तपाईँहरूको बिचमा निकै उत्कृष्ट खेलहरू प्रस्तुत भइरहेका छन्।
यो पट्टै नआइरहनु फेरि बिचरा यार, लिम्बू बवाल रहेछन् ल यार। सागरको प्रहार अहिले भने अङ्क आएको छैन।
एकदमै लामो अन्तरालपछि यति बेला
19-19,
डिडिवाइसीतर्फ नम्बर छ 21-19, अझै पनि 2 अङ्कले लिड गरिरहेको छ डिडिवाइसी। नम्बर छ 21-19।
रहेछ। कडा प्रहार,
वाउ वाउ, जर्सी नम्बर 6 का खेलाडी गोर्खा ब्वाइज निकै चम्किएका छन् र आफ्नो खातामा एक अङ्क थप्न सफल।
हाना हान्न लाग्यो। 20-21।
नम्बर छ 20-21, नम्बर 20-21।
चौथो सेट 20-21 को अङ्क छ।
बल यो ठुलो गल्ती हो गोर्खा ब्वाइजको। यो बल बाहिरसँगै नम्बर चान्स पायो निगलपानी। 22-20, नम्बर छ 22-20।
चौथो सेट 22-20। डिडिवाइसीबाट सर्भिस भइसकेको छ, रिसिभमा केही समस्या छ, बचाऊ मौका छ यहाँ हेरौँ।
यति बेला फेरि मौका पाएको छ यति बेला त्यो मौकालाई एकदमै बल सजिलै नियन्त्रणमा, तर नियन्त्रणमा सक्छ जस्तो फाइदा यति बेला डिडिवाइसी निगलपानीलाई।
सुरेन्द्र केसी कडा प्रहार, बचाऊ बचाऊ 23को अङ्क
र सेकेन्डलाई 23-20, 23-20।
23-20। Time out by Gorkha 22।
अब के हुन्छ यहाँ, अब के हुन्छ यहाँ, हामी केही भन्न सक्दैनौँ। यहाँ जे पनि हुन सक्छ, केही बिग्रिएको छैन। गोर्खा बाइले भेटाउन सक्छ, गोर्खा बाइले चाँजबाजी मिलाउँदैछ, गोर्खा ब्वाइज कमजोर छैन, भेटाउन सक्छ गोर्खा बाइले। यहाँनिर गोर्खा ब्वाइज 2 सेट आफ्नो गोलमा पारिसकेको हो भने 1 सेट मात्रै छ डिडिवाइसी निगलपानी। यो खेल निकै चुनौतीपूर्ण छ निगलपानीलाई, यो जित्नै पर्ने देखिएको छ यो खेल। अब के गर्छ निगलपानीले हेर्न बाँकी नै छ हामी।
23-20 को अङ्क छ है। ल
यति बेला
राम्रो प्रहार, है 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 है
एकदमै जर्सी नम्बर 6 का खेलाडी मित्र निकै चम्किएका छन् र आफ्नो खातामा एक अङ्क थप्न सफल भएका छन्। नम्बर छ यति बेला 21-23, अझै 2 अङ्कले अग्रता कायम गरेको छ यति बेला निगलपानी।
छ क्या अहिले के छ नि।
नम्बर छ 21-23। गोर्खा ब्वाइज निकै कडा प्रहार प्रस्तुत गरेको छ यति बेला,
21-23। सुरेन्द्र केसी ओहो
एकदमै राम्रो प्लेसिङ यति बेला।
सेट पोइन्ट
यति बेला निगलपानी अन्तिम अङ्क 24-21, 24-21।
24-21। ल है, पाँचौँ सेटको लागि सम्भावना ह्वात्तै बढेको छ।
यो निकै रमाइलो खेल तपाईँहरूको बिचमा।
निकै उत्कृष्ट कला प्रस्तुत भइरहेको छ देख्न सक्छौँ।
है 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 है,
ए ल हेर्नुहोस् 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 हेर्नुहोस्, यति बेला फेरि पनि उत्कृष्ट प्रहारसँगै जर्सी नम्बर 6 का खेलाडी लेबाङ 22-24, दुई अङ्क अग्रता कायम 22-24, नम्बर छ 22-24।
पुरै घोप्टो पारेर हान्ने लाग्यो मदनले।
यति बेला
बचेको छ, बचेको छ, मौका आउन सक्छ। मदन
हामी देख्न सक्छौँ।
कडा प्रहार त छैन
सरस्वती निकै उत्कृष्ट खेल।
सुरेन्द्रको प्रहार बचाउँदैछ।
फेरि पनि बल कन्ट्रोलमा, अब के हुन्छ हेर्न बाँकी नै थियो,
अब के हुन्छ हेरौँ है। सुरेन्द्रको प्रहार बाहिरिएको छ,
हेर्न बाँकी नै थियो। र त यति बेला डिडिवाइसी निगलपानीले पनि 2 सेट, गोर्खा बाईले पनि 2 सेट।
22को विरुद्ध 25।
अबको खेल 15मा हुनेछ। यो निकै दुवै टिमलाई चुनौतीपूर्ण खेल छ साथीहरू। कसले जित्छ र कसले हार्छ हामी कुनै यकिन गर्न सक्दैनौँ। निकै दुवै टिमलाई निकै चुनौतीपूर्ण देखिएको छ। जसले 15 ल्याउँछ त्यही टिम विजय प्राप्त हुनेछ र फाइनलमा प्रवेश गर्नेछ। अब पनि दुवै टिमका खेलाडीलाई निकै चुनौतीपूर्ण खेल छ साथीहरू। हामी कुनै यकिन गर्न सक्दैनौँ कि कसले जित्छ त कसले हार्छ। यसपछिको लगत्तै खेल तपाईँहरूको बिचमा महिला भलिबलका खेलाडी मित्र।
है कुन टिमले जित्ला? ल है ल है, छोसो छोसो कमेन्ट हान्नुहोस् त ल। निर्णायक सेटको खेल सुरु छ। सागरको कडा प्रहार, ओहो, अनि डिडिवाइसीलाई अङ्क 1-0। सपोर्टर धेरै आयो त डिडिवाइसीका अहिले त। सुरेन्द्र सर्भिसमा मदनको कडा प्रहार, बाबा बाबा बाबा। ओहो, हुटिङमा पनि प्रतिस्पर्धा छ है अब। 1 बराबर। महिला टोली तयार भइसकेको छ है हाम्रो रिक्जना राजाको टिम। सागरको कडा प्रहार, बाबा बाबा। अनि हुटिङमा आएको छ यहाँ हाम्रो पप्पी पनि। 2-1। डगी यहाँ हुटिङ गर्न आइसकेको छ डिडिवाइसीले। ओहो, नि स्पाइक स्पाइक बाहिरिएको छ, बाहिरिएको छ आयो है। स्पाइक बाहिरिएको छ आयो है। 2 बराबर। पाँचौँ सेटमा 2 बराबर।
दुई बराबर है, ल है दुई बराबर।
आज घाम लागेको छ, बेलु सरको ड्रोन नि उड्छ कि जस्तो छ राति। सुरेन्द्रको प्रहार, ओहो, अहिले भने चेक नछैकन भित्रै गाडी दिएका छन् है। 3-2।
फेरि डल्लिङ एक्सप्रेस आइसकेको छ।
डर्लिङ एक्सप्रेसबाट रिक्जना राजा रोल्पाबाट पर्ने अग्ली खेलाडी हुनुहुन्छ एकजना, नाम बिर्सेको मैले। ओहो, कडा प्रहार, 4-2। 4-2को अङ्क छ। दिपेन्द्र अरे, दिपेन्द्र, दिपेन्द्र को हो? दिपेन्द्र, ल है ल है। ओहो, दुई भाइले चाहिँ हानिरहेछन् है, कडा दिइरहेछन् भाइले। 3-4को अङ्क। हो नि ल है, 3-4 कडा भयो त खेल त। गङ्गरी आज घाम लाउने, गेम पनि कडा आउने, हामी नि आउने, रमाइलो हुन्छ कि हौ। फेरि पनि कडा स्पाइक। 5-3को अङ्क।
छन् सुपेन्द्र बल भने बचाउमा, ब्लक छ सुपेन्द्रबाट, फेरि ब्लक यहाँ सुरेन्द्र केसीबाट। 6-3। बाबा बाबा ल है, यही ब्लकले गर्न सक्छ यहाँ।
टाइमरको माग गर्दै यति बेला Boys.
Time out by Gorkhe boys. गोर्खेहरू लास्टमा चिसिए क्या हो। अर्को सालसम्म त नेट नै आउँछ होला। काली पारेको के छ खबर?
केटीहरू पाएको भन्यो
कडा प्रहार सुरेन्द्र छतियालबाट।
आयो होला क्या यार,
4-6।
रोल्पाको
अनि त्यसपछि यो घन्टासको फाइनल हुँदैछ।
हानेस् के यार, के गरेर पेटका
अनि पुरुष भलिबलको पनि फाइनलको म तपाईँलाई लाइभ
सुरेन्द्रको प्रहार बचाउँछ हाम्रो। ओहो मदन मदन फेरि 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 पनि सुरेन्द्र हो। ओहो बाहिरिएको छ स्पाइक, बाहिरिएको छ स्पाइक, 5-6 है। फेरि भेट्यो है, भेट्यो गोर्खेले भेट्यो है फेरि।
सेयर गरौँ है लाइभ, सबजनाले हेर्छन्
सर्भिसमा गोर्खा बोइज 5 रहेको छ।
सबजनाले हेरौँ।
सुरेन्द्र केसीले
कडा प्रहार बचाउमा, बचाउमा कडा प्रहार सुरेन्द्रको यो बचाउमा। मदनको प्लेसमेन्ट बचाउँछ फेरि सुरेन्द्र, फेरि प्लेसमेन्ट, ओहो बच्न सकेन। 7-5। खेलाडीहरू थाके है यो म्याचमा, थाके खेलाडीहरू।
सर्भिसमा सुरेन्द्र केसी
सुरेन्द्र सर्भिसमा प्लेसमेन्टलाई ब्लक गरेका छन् सागरले। 8-5। अब भने कोर्ट चेन्ज है।
केदार पठाएको होइन र।
8-5को अङ्क। सुरेन्द्रको सर्भिस, मदनको प्रहार ब्लक भएको छ यहाँ सुपेन्द्रबाट। 9-5को अङ्क।
निकै सङ्घर्ष गर्दैछ है यहाँ फाइनल पुग्नको लागि।
यो है यो निगलपानी लैहाल्ला जस्तो लाग्यो है।
सर्भिसमा सुरेन्द्र केसी,
सुरेन्द्र केसी फेरि सर्भिसमा, मदनको प्रहार बचाउमा छ। सागरको ब्लक भएको अङ्क 10-5।
के हालिदिएर
केटिवाइसी निगलपानी अब जिततर्फ अग्रसर हुँदैछ।
सर के हानिदिएर 5 10 ल time out, what a shot,
5 अङ्कको खाँचो छ। Time out by Gorkhe boys. Gorkha बाइसले टाइम आउट मागेको छ।
wow बबाल
what a spike, बवाल छ ल ल ल गुड जब गुड जब। एनर्जी बढाउ ल, कतै नजाउँ है लाइभ छोडेर कतै नजाउँ, सेयर गरौँ होइन, live tap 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 गरौँ,
जता गयो नि मोबाइल लगाएर हेर्नु पर्यो क्या।
ट्याप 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 गरौँ होइन। What a shot होइन। कसै छ भने 30 रुपियाँ कसै छ भने 34 देखिमा हामी 26जना 40जना पुगेको होइन। सबजनाले सेयर गरेर होइन, कसले हेर्ने हो सेमिफाइनल, कसले लैजान्छ 1 लाख लगाएर
10-5। राम्रो क्विक प्रहार सुरेन्द्र सन्त्यालबाट। 6-10।
है।
गोर्खा वाइस लिमाङले लैजान्छ कि यो सेमी फाइनलबाट फाइनल निगलपानी
सुरेन्द्र सर्भिसमा 6-10को अङ्क।
सर्भिसमा
शानदार प्रहार तर बल भने बचाउमा यो पटक भने बच्न सकेन। 11-6।
त्यस्तो छ सपोर्ट है, यस्तो छ सपोर्ट।
11 छ,
लाइक गरौँ, लाइक गरौँ
11 छ। ब्याक सेट है साथीहरू।
110 हाम्रो भ्युवर हुनुहुन्छ, सबजना लाइक
मदनको प्रहार
जोइन नभए अहिले म देख्न
7-11 को अङ्क निर्णायक सेट हो यो।
गङ्गरेले 1,11,111 रुपियाँको म्याच चलिरह। प्रथम पृष्ठ, प्रथम, द्वितीय, तृतीय पनि छ यहाँ। बेस्ट प्लेयर। ल है त, ल है त।
सागर रसौलीको म्यासिभ हिट, उत्कृष्ट खेले सागर रसौलीले अन्तिम निर्णायक सेट
लाइभमा 5 नम्बर स्प्याम गरौँ त।
12-7। अब 3 अङ्क मात्र खाँचो छ है। ल है,
सबजना 5 नम्बर स्प्याम गरौँ।
बल दियो न भाइहरू, एक एकमा दुई दुईटा बल लाग्छ।
सबजना 5 नम्बर प्लिज।
रोटेसन गर्ने राख्ने
5 नम्बर यस्तो यस्तो स्टाइल देखाइरहेको छ हामीले।
सिकाउने हो नि त पुरो अफिसियलले नै। सुपेन्द्रको सर्भिस छ।
त्यो पल्टियो।
कतै फ्री चाहिँ त गोल्टेन।
केही न केही तान्देर बिग्रियो जस्तो लागिरहेको छ। बिग्रिएको छ हाम्रो
अङ्क भने डिडिवाइसीलाई आइसकेको छ 13-7।
यति बेला प्राविधिक समस्याको विविध कारण बिचमा हामीहरू तपाईँहरूको बिचमा उज्जवल पुग्यौँ र यति बेला देखिरहेका छौँ खेल निकै उत्कृष्ट तरिकाले प्रस्तुत भइरहेको छ। र यति बेला डिडिवाइसी निगलपानी उत्कृष्ट प्रहारहरूसँगै यति बेला 13 अङ्क पुर्याएको छ भने गोर्खा ब्वाइज लेबाङ 7 नम्बर छ 13-7। अब यो निकै अन्तिम अन्तिममा पुगिसकेको देख्न सक्छौँ। यति बेला डिडिवाइसी निगलपानी भने केही समस्याहरू कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई स्वीकार गरेर अगाडि बढिदिनु होला आदरणीय सम्पूर्ण खेलाडी मित्रहरू। र यति बेला हामी देख्न सक्छौँ 13-7 निकै अग्रता कायम गर्दैछ यति बेला डिडिवाइसी निगलपानी। र आजको यो खेल निकै उत्कृष्ट तरिकाले प्रस्तुत भइरहेको हामी देख्न सक्छौँ। निकै कडा कडा प्रहार तपाईँहरूको बिचमा हामी निकै देख्न सक्छौँ।
निर्णायक सेट 13-7 को अङ्क सुपेन्द्र सर्भिसमा।
यति बेला यो गङ्गरेको खेल मैदानमा निकै तातिएको अवस्था छ। यति बेला एकदम राम्रो सर्ट स्पाइकिङ गर्दै यति बेला निसी खोलाका होनहार खेलाडी एकदमै मदन छन्त्यालको उत्कृष्ट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल।
मदनको ब्याक साइडबाट कडा प्रहार।
नम्बर छ यति बेला 8-13, यो 8-13 को अङ्क छ। यति बेला निकै कडा प्रहार चम्किएको छ। यति बेला हामी देख्न सक्छौँ। अब हेर्नु के गर्छ त, एकदमै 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 सागर रसौलीबाट पनि जस्ताको तस्तै प्रहारसँगै यति बेला आफ्नो खातामा अन्तिम अङ्क 14 बनाउन सफल हुनुभएको छ।
सागर रसौलीबाट क्याच भएको छ।
र त यति बेला गोर्खा 22 8 नम्बर 14-8 निकै उत्कृष्ट प्रहार तपाईँहरूको बिचमा हामी देख्न सक्छौँ। यति बेला आहा यति बेला बल राइटमा पुग्यो, जसको फाइदा यति बेला डिडिवाइसी निगलपानीलाई।
14-8 को अङ्क डिडिवाइसी निगलपानी विजय भएको छ।
र यति बेला 8 अङ्कको विरुद्ध 15 अङ्क लिएर यति बेला डिडिवाइसी निगलपानी फाइनल राउन्ड प्रवेश गरेको छ। र उहाँहरूलाई डिडिवाइसी निगलपानीलाई हार्दिक हार्दिक बधाई तथा धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ फाइनल खेलको लागि भने। अब भने गोर्खा ब्वाइज युवा क्लब गोर्खा ब्वाइज लेबाङ अब तेर्सो चरणको लागि, तेर्सो पुरस्कारको लागि लड्नेछ र तेर्सो चरणमा बलगास युवा एकता क्लबसँग चाहिँ भिडन्त खेल्नेछ, हामी यो आशा गरौँ।
हार्दिक बधाई छ निगलपानीलाई।
र यसपछिको खेल लगत्तै मैले तपाईँहरूलाई बिचमा अघि उद्घोष गरिसकेको छु, महिला भलिबलको फाइनल खेल तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। त्यस कारणले गर्दा लेबाङका महिला सरी
हार्दिक बधाई छ डिडिवाइसी निगलपानीलाई फाइनल प्रवेश गरेको छ।
रोल्पाका महिला खेलाडी मित्रहरू, त्यसै गरी डर्लिङ एक्सप्रेसका महिला खेलाडी मित्र तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।